नमस्कार, 2082 साल जेठ 25 गते आइतबारको दिन म यतिखेर स्याफ्रुबेसी बजारमा छु। यो चाहिँ नेपाल चिनको व्यापारिक नाका पनि हो। यो चाहिँ पहिलेदेखिबाट व्यापारिक नाका चहलपहल भएको हो। बिहान मेरो बुबासँग म्यासेन्जरमा कुरा हुँदाखेरि उहाँ 50 वर्ष अगाडि यहाँ आउनुभएको थियो अरे। त्यतिखेर यहाँ पर एउटा पुल हालिएको छ, त्यो पुल निर्माणको लागि आउनुभएको रहेछ। बाटो चाहिँ थिएन अरे, त्रिशुलीबाट हिँडेर आउनु पर्दथ्यो अरे। अनि सामानहरू पनि बोकाएर ढुवानी गरेर ल्याउनु पनि, पुलमा हाल्न सामानहरू पनि बोकाएर नै लिएर आएको भन्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मेरो जेठो दाई जन्मिनु भएको थियो अरे। वा बुवा यहाँ काम गर्न आउँदा। मेरो जन्मघर चाहिँ धादिङ नौबिसे हो। अनि बिहान कुरा भएको थियो। अनि यहाँ चाहिँ पहिल्यैदेखि पर्यटकहरूको चाहिँ आगमन हुन्थ्यो अरे। यतिखेर यस्तो व्यवस्थित घरहरू थिएन अरे, सामान्य घर थियो। अनि पर्यटकहरू चाहिँ ट्रेनमा बसेर अनि ट्रेकिङ जानुहुन्थ्यो अरे। यहाँ चाहिँ 1-2 दिन बस्ने, अनि त्यसपछि लाङटाङसँगको यात्रा 5-7 दिन गरेर अनि फेरि यहीँ आएर बस्ने, ट्रेनमा बस्ने, रमाइलो गर्ने। अनि फेरि यहाँबाट चाहिँ त्रिशुलीसम्म बस चढ्न पुग्नु पर्थ्यो अरे। त्यतिखेर बसको सुविधा थिएन भन्दै हुनुहुन्थ्यो। उहाँ नि लामो समयसम्म यहाँ बसेर काम गर्नुभएको अनुभव सुनाउनु भयो। र त्यसै सिलसिलामा म धेरै वर्षपछि लाङटाङ ट्रेल रनरले को कार्यक्रममा सहभागी हुन आउन पाउँदा म पनि पहिलो पटक स्याफ्रुबेसी आएको हो। असाध्यै रमाइलो लागेछ र हाम्रो यो 5 दिनको यात्रा झनै रमाइलो र अविस्मरणीय क्षण भयो। दौड प्रतियोगितामा सहभागी हुन पाइयो र 5 दिनमा हाम्रो यात्रा एक असाध्यै रमाइलो भयो। लाङटाङ तेन्जिङ जहाँ हिमाल प्रष्ट देखिएको थियो, खुलिएको थियो हामी गएको दिन, हाम्रो त्यो एउटा सौभाग्य पनि भयो। असाध्यै रमाइलो छ। अब हामी यहाँबाट 10 बजीतिर घर काठमाडौँ जाने तयारीमा छौँ। आज चाहिँ म लाङटाङ ट्रेल रनरमा चाहिँ मेरो श्रीमान, छोरा, म आएको छु। यो चाहिँ योभन्दा 50 वर्ष अगाडि मेरो बुबा आउनुभएको, त्यो बिचमा चाहिँ धेरै त्यो संरचनाहरू परिवर्तन भएको छ। र हामी आउँदा जुन बिहान कुरा हुँदाखेरिको मैले दृश्य पनि देखाएको थिएँ। उहाँ खुसी हुनुभयो, धेरै विकास भएछ भन्नुभयो। र आज म आउँदा यति धेरै विकास छ स्याफ्रुबेसीमा भनेपछि पहिला यहाँबाट नुन लिनको लागि तिब्बत जाइन्थ्यो, अहिले त काठमाडौँसम्मको सम्पूर्ण सामानहरू चाइनाबाट हामीहरूले लगेर खान्छौँ। व्यापारिक विशेष नाका भएको छ। अनि अब योभन्दा पछिल्ला पुस्ताहरू आउँदाखेरि यो ठाउँको भौतिक संरचनाहरू कस्तो हुन्छ होला, हाम्रो बच्चाहरू आउँदाखेरि यो एउटा चाहिँ पर्यटक गन्तव्य हो। यसलाई अझै सुधार व्यवस्थित बन्दै जान्छ होला। पहिलाको तुलनामा धेरै व्यवस्थित भएको छ। उहाँसँग बुबासँग कुरा हुँदाखेरि र अहिले मैले प्रत्यक्ष देख्दाखेरि। र पछि अब मेरो आज 14 वर्षको छोरा पनि आएको छ, उसले यो जुन यहाँको संरचनाहरू देखेको छ, केही समयपछि फेरि ऊ यहीँ आउँदा पनि परिवर्तन पाउला। योभन्दा 11 वर्ष अगाडि मेरो श्रीमान आउनुभएको थियो र आज आउँदा पनि उहाँले धेरै परिवर्तन भएको कुराहरू गर्नुभएको थियो। खुसी लाग्यो। विकास हुनु एकदम राम्रो कुरा हो र विकासले चाहिँ नयाँ विकास राम्रो हो। र विकासमा पर्यटकलाई पनि बाधक नपरिकन विकास भयो भनेदेखि आन्तरिक पर्यटन बढाउनु पनि राम्रो। र मैले पछिल्लो समय यो 5 दिनमा देखेको एससी दिएको बच्चा अनि त्यहाँबाट 11-12 इक्जाम दिएका केटाकेटीहरू ट्रेकिङ आफ्नो फ्रिलान्सर आएको देखेँ, एकदमै खुसी लाग्यो। अब केटाकेटीहरू पनि घुम्नुपर्छ, डुल्नुपर्छ, विदेशी मात्र होइन नेपाली पनि घुम्नुपर्छ, आफ्नो भौगोलिक होइन आफ्नो देशको गन्तव्यहरू, पर्यटक गन्तव्यहरू घुम्नुपर्छ भन्ने जनचेतना आएको छ, एकदम खुसी लागेको छ। यति भन्दै बिदा हुन चाहन्छु।
नमस्कार, आज हामी खास गरी रसुवा नुवाकोट पर्यटन समाजद्वारा आयोजित लाङटाङ ट्रेल रन 2025 का विजेताहरूसँग संवाद गर्दैछौँ। मूलत यस क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित यस रनमा विजेता हुनुभएका हाम्रा पुरुषतर्फ अर्जुन राई कुलुङ र महिलातर्फ सुनसरी रोकायसँग संवाद गर्दैछौँ। अर्जुन राई कुलुङ, यहाँलाई सर्वप्रथम।
एकदम ड्राई भएको
गुड मर्निङ। हामी चाहिँ यतिखेर स्याब्रुबेसीमा छौँ। हामी ब्रेकफास्ट गरिरहेछौँ।
खाजा खाजा तपाईँ के अरे को कसले औषधि मागिरहेको थियो पेनकिलरहरू?
सरले एउटा जाम।
ल अब हामी त्यही हुन्छ होला, 4-3 जना जति। तपाईँको स्पेयरको कि बसको? प्रकाश भन्ने को त? प्रकाश भन्नेलाई जिम्मा दिएको छ हामीले त। प्रकाश
चिया खोइ खानुहोस् भन्नु है। यहाँ हाम्रो चाहिँ यस्तो राख्यो भने चिया पायो भने हालेर खानु।
होइन, त्यो एकछिन म प्रकाशले फोन गर्छु। त्यो प्रकाश गर्दा प्रकाश भन्ने आउँछ। त्यो दुईवटा बस एउटा जिप छ अलरेडी हाम्रो। एउटा जिप भन्ने त के तामाङ हो, मनबहादुर तामाङ हो। खोइ त्यो त आएन हामीलाई त। एउटा दुईवटा जिप, एउटा त्यो प्रकाश भन्नेलाई जिम्मा लगाएको थियो। काठमाडौँबाट त्यहाँ खोइ त्यो हिजो नै आइपुगेको छ, बसेको भन्दै थियो। त्यो तपाईँलाई कसले भने त्यो उसले भने क्यान्सल गरिदिनु भन। मलाई त त्यो उसले दिएको थियो, जुन अर्गनाइजरले दिएको थियो, त्यो मैले जान्छ तपाईँको हो कि होइन भनेर फेरि यहाँ फोन गरेँ। हो, होइन रे। हामी 9 बजी हिँड्ने कि भनेर जाडोमा अन्त जाने बिहान बेलुका आउनु।
बाबाले ब्रेड कत्रो खाना हुनुहुन्थ्यो नि, आफै खाइरहनु।
तर एकछिन 8:30 बजी 9 बजीतिर सबैजना गेटिङ गरेर एकछिन मिडिया अगाडिसम्म बस्ने भनेको त्यो मिडियाहरूले त्यहाँबाट यहाँ आउनलाई गाडी चाहियो भने
अन्डा खानु,
घरमा भयो भने त खराब हुन्छ।
9 बजी अब हुन्छ, 10 बज्छ होला।
अन्डा खानु।
एकजना मान्छे एकजना मान्छे को मिडियाहरू आउन त आएको छ। त्यो यहाँ।
गुड मर्निङ साबेसी। अनि आज चाहिँ मेरो मम्मी बाबा तिमी तारे भिर भन्ने गीतमा चाहिँ अभिनय गर्न लागिरहनु भएको छ। हामी चाहिँ अहिले स्याब्रेबेसीको तातो पानी जाने बाटोमा छौँ।
खोलालाई पनि देखाउँ अब। हाम्रो आवाज
रिसाएको बेला चाहिँ राम्रो आउँछ फोटो।
खोला चाहिँ धेरै देखाउ न।
देखाउनु न खोला।
किन?
Bhupraj Tiwari sir, always fun नेपालका चेयरम्यान डाइरेक्टर, एकदमै चाहिँ पर्यटन क्षेत्रका एक किसिमको विज्ञ पनि भनौँ, आदरणीय भोपराज तिवारी सरलाई म अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले स्मरण गर्नै पर्छ, यस कार्यमा भएका यस संस्था यो कार्यक्रमलाई सफल बनाउनका लागि लाग्नुभएका संस्थाका यो चाहिँ एकजना छु, उहाँ निरन्तर रूपमा व्यवस्थापन। Let's hand together for Priya Rai. 52 सेकेन्डमा उहाँले 32 गर्नुभएको छ। प्रियालाई धेरै धेरै बधाई। उहाँ खोटाङबाट हुनुहुन्छ। दिनहरूमा पनि यो रनलाई एकदमै अत्यन्तै राम्रो पूर्वक चाहिँ सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। Priya Rai, thank you very much Priya. त्यसै गरी नम्बर 5 तर्फ रहनुभएका गोपाल तामाङ 2 घन्टा
कैलाश मानसरोवर दर्शन गर्न जाने तीर्थालुहरूको लागि यो कैलाश कम्पनीकै हेलिकप्टर स्याफ्रुबेसीमा रोकिएको छ। पहिला चाहिँ बोर्डरैमा हेलिकप्टर ल्यान्ड गर्न दिएको थियो पोहोरसम्म, तर यसपालि चाहिँ स्याफ्रुबेसीमै ल्यान्ड गराएको छ। यता धुलोले हैरान छ, पाइलटले छिटो छिटो बोलाउँदै हुनुहुन्छ। यो चाहिँ उहाँहरूलाई लिन नै मात्रै आउनु भएको रहेछ। कैलाश मानसरोवरको दर्शनपछि हाम्रो बाटोको कारण पर्यटकहरू यसरी हेली चढेरै जानुहुन्छ। यहाँ बहिनीले आफ्नो हाजिरीको लागि जाँदै हुनुहुन्छ। ल्यान्ड गराएपछि यहाँ चाहिँ हेलिकप्टर कम्पनीहरूले पैसा तिर्नुपर्ने हुन्छ, त्यसको रेकर्ड राख्नुपर्ने छ। पाइलटले उहाँलाई सही गर्दै हुनुहुन्छ र अब तुरुन्तै यो हेलिकप्टर फेरि काठमाडौँतर्फ उठ्दैछ। अब अहिले दिउँसोको ठ्याक्कै 4 बजेको छ। हेलिकप्टर बिस्तारै उठेको छ। ठुलो आवाजसहित हेलिकप्टरले स्याफ्रुबेसी छोड्यो।
नगद प्राप्त गर्नुभएको छ विजेता भएर। अब र यो रेसको सबैभन्दा चाँडो चाहिँ एज अ सबैभन्दा छिटो रेस कम्प्लिट गर्नुभएका, I think man of the match भन्दा पनि फरक पर्दैन। र कोही गेस गर्नुहुन्छ? मिलन पुलुङ। मिलन पुलुङ, मिलनले 2 घन्टा 26 मिनट 46 सेकेन्ड सोलुखुम्बुबाट हुनुहुन्छ। Many many congratulation mister Milan, तपाईँलाई धेरै धेरै बधाई। त्यो अलिकति ताली पुगिराखेको छैन। मिलन मिलन मिलन, मिलनलाई धेरै धेरै बधाई र शुभकामना पनि छ। र धेरै प्रतिस्पर्धी महानुभावहरू हुनुहुन्छ रूपमा चाहिँ सर्टिफिकेट रिसिभ गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु बाँकी सबै प्रतिस्पर्धीहरूको। सिलवाल नुवाकोटबाट, त्यसै गरी तेम्बा छुरिङ तामाङ रसुवा, यसै गरी विष्णु बहादुर घले, सुदर्शन गुरुङ, त्यसै गरी तेन्जिङ राई काठमाडौँ, जाङ्गु तामाङ रसुवा, नवीन खड्का मोरङ, गङ्गा तामाङ रसुवा, किरण पुलुङ राई सोलुखुम्बु, त्यसै गरी Sonam Tamang, Sonam Tamang, thank you very much. त्यसै गरी अब चौथो नम्बरमा रहनु भएको महिलातर्फ 3 घन्टा 38 मिनट 41 सेकेन्डमा सोलुखुम्बु 2 आङ नुर्बु शेर्पा, आङ फुर्बा शेर्पा, आङ फुर्बा शेर्पा। Once again congratulations Ang Phurba Sherpa. उहाँलाई 25,000 को क्यास प्राइज प्राप्त गर्दै हुनुहुन्छ। म यहाँहरूको सर्टिफिकेट पनि, यो सर्टिफिकेट पनि यहीँ छ। सर्टिफिकेट फोर्थ नम्बरमा पुरुषतर्फ 2 घन्टा 29 सेकेन्ड, 2 घन्टा 29 मिनट र 34 सेकेन्डमा काठमाडौँका किरण सिंह बोगटी उहाँ आर्म पुलिस फोर्सको हुनुहुन्छ। उहाँलाई किरण सिंहको बोगटीजीको यो सर्टिफिकेट पनि प्लिज हस्तान्तरण गरिदिनु होला। 3 घन्टा 15 मिनट 32 सेकेन्ड खोटाङबाट प्रतिनिधित्व गर्दै महिलातर्फ निर्मला राई,
है।
निर्मला राई 2 घन्टा 28 मिनट समयमा 32 किलोमिटर पार गर्नुभएका सोलुखुम्बुका अर्जुन राई कुलुङजीलाई धेरै धेरै बधाई। तेस्रो स्थान प्राप्त गर्नुभएको छ। दोस्रो स्थान महिलातर्फ हुनुहुन्छ लाक्पा निमा शेर्पा, 3 घन्टा 5 मिनट 37 सेकेन्ड। उहाँ नेपाल प्रहरीको प्रतिनिधित्व, नेपाल प्रहरी परिवारलाई धेरै धेरै बधाई र सँगसँगै यो गरिमा कायम राख्ने लाक्पा निमा शेर्पालाई अझ विशेष बधाई। सेकेन्डमा नेपाल प्रहरीको बहिनी लाक्पा निमा शेर्पालाई धेरै धेरै बधाई र शुभकामना पनि छ। सेकेन्ड 2 घन्टा 27 मिनट 15 सेकेन्डमा 5 थरका विशाल राई।
हामी ठ्याक्कै साफ्रुबेसी आइपुगेका छौँ। साफ्रुबेसमा एउटा हेलिकप्टर अवतरण गर्न खोजिरहेको छ एल्टिच्युड एयरको। गौरी हिँडेर आइन्, तर यहाँ हेलिकप्टर देखेर उनी पनि दङ्ग छिन्। कैलाश जाने ग्रुप हो कि अलि त माउन्ट कैलाशको लागि आएको ग्रुप रहेछ। अब कैलाशको सिजन सुरु भएपछि धेरै हेलिकप्टरहरू यसरी यही बाटोबाट उड्छन् पनि। ल अब हामी चाहिँ खाना खान जानुपर्ने छ। लाङटाङ खोला जलविद्युत आयोजनाको यो स्टेसन बन्दैछ। 20 मेगावाट क्षमताको जलविद्युत केन्द्र साफ्रोबेसीको पारिपट्टि बन्ने क्रममा छ। आज बडा सफा छ मौसम। माथिबाट गयो भने चाहिँ गतलाङ जुन चाहिँ तामाङ हेरिटेज ट्रेल पनि पुगिन्छ। यो बन्ने प्रक्रिया एकदम तीव्र गतिमा चलिरहेछ जलविद्युत। अब हामी पारी तर्छौँ। यो दुईवटा नदी मिसिन्छ यहाँ आएर, एउटा चाहिँ लाङटाङकै र उताबाट आएको जुन भोटेकोशी भन्छौँ, तिब्बतबाट आएको भोटेकोशी नदी पनि मिसिया छ यहाँ अलरेडी। हाम्रो पदयात्रा सकिया छ। हामीले 32 किलोमिटर पदयात्रा इन्टु 2 गर्दा 64 किलोमिटर हिँडेका छौँ। गौरी बल्ल हाँस्न थालेको छ, उसको अनुहारमा आएको उज्यालोले पनि बताउँछ। अब ऊ खुसी छ। ऊ आज लाङटाङमा त्यो दुःखलाई साफ्रोबेसीमा आएर बिसाउन चाहन्छ। मिठो मसिनो खाएर पेट प्रफुल्लित बनाउन चाहन्छन्। रिसा जस्तो पनि गरिरहेछन्, तर अब पेट एक प्रकारले ऊर्जावान भइसकेको छ गौरीको। छोरो चाहिँ गलेर यहाँ बसेको छ। हामी सर्टकट जाउँ कान्छा। लाङटाङ खोलाबाट बहने पानीलाई यहाँ ड्याम बाँधेर हाइड्रो पावर मार्फत बिजुली निकाल्ने तयारी हुँदैछ। अहिले धमाधम निर्माणको काम चल्दैछ। यसलाई दोभान पनि भनिन्छ। लाङटाङ निकुञ्ज प्रवेश गर्ने ठाउँमा यो हाइड्रो प्रोजेक्ट बन्दैछ र यहाँसम्म अहिले चाहिँ गाडी आइ पनि सकेको छ। यो सबै सामान गाडीले नै ल्यायो। एउटा डोजर पनि देख्न सक्नुहुन्छ। लाङटाङ भ्याली आज असाध्यै खुलेको छ, मौसम निलो आकाश छ। ऊ यो अगाडिको चाहिँ म हिमाल हो देखाउन चाहन्छु, यो देख्न सक्नुहुन्छ। हिजो त राम्रै हिउँ थियो, हामीले हेरे। यहाँ उहाँहरू बस्ने कामदार बस्नलाई एउटा बनाउनु भएको छ। अब खासमा केही समयपछि लाङटाङ पदयात्रा चाहिँ यहीँबाट सुरु हुन्छ। यहाँसम्म चाहिँ गाडीमा नै आउने अब क्रम बिस्तारै बढ्न थालेको रहेछ, बढ्नेछ। बर्खामा यो खोला असाध्यै ठुलो हुन्छ।
छिटो आउनु, यहाँ छु। मम्मी ढिला भयो, हामी कुर्छौँ, छिटो आउनु न, स्याब्रेसी पुग्नुपर्छ। बिस्तारै आउनु है, ल ल, बाटो पातलो हो। Good afternoon. अहिले चाहिँ हामी ब्याम्बु कटेर अब चाहिँ हामी स्याब्रेबेसीतिर लागिरहेका छौँ। हामी बिहान रिम्चेबाट हिँडेको, अहिले भर्खरै ब्याम्बु कट्यो। बेला हामीले ठाउँ ठाउँमा धेरै भिडियोहरू पनि खिच्यौँ। मम्मी बिस्तारै रोकिनु हो किन हो? दुवैजनालाई चाहिँ सहारा चाहिएको छ लट्ठीको।
अगाडिबाट भने
मलाई चाहिँ अगाडि जाने निर्देशन दिएको छ। हामी चाहिँ अहिले यो साप्रेबेसीको जङ्गलमा चाहिँ बसेको छौँ। बाजे मलाई गाली गरिरहनु भएको बोला भनेर अब म पछाडि हेर्दै हिँडेर आफ्नो ज्यान जोखिममा हालेर भिडियो चाहिँ खिचिरहेको छु। अब मम्मी चाहिँ हाँसिरहनु भएको छ, बाबा मम्मीलाई चाहिँ रमाइलो लागिरहेको छ होस् है। लाङटाङमा चाहिँ
गुड एडभेन्चर ट्रेक भयो,
गुड एडभेन्चरै भयो। तल कस्तो लाग्यो?
गौरीलाई एडभेन्चर भएपछि मलाई के होला?
झनै एडभेन्चर। वाउ अमेजिङ भन्नु न।
अब लट्ठी टेकेर दुवैजना हिँडिरहेका छन्। ब्यागमा कभर पनि हालेका छन् पानी भिज्छ भनेर। अहिले चाहिँ 9:12 भएछ ठ्याक्कै। हामी चाहिँ मेरो हिसाबले अनुमान गरे हिसाबले चाहिँ 10 बजे पुगिन्छ होला यस्तै स्पिडमा।
बाबा अगाडि, म बिचमा, मम्मी पछाडि। बाबा चाहिँ ट्रेकिङ गाइड हो, टुर गाइड, त्यस्तो त्यस्तो ट्रेकिङहरू गइरहेको हुनाले चाहिँ बाबा चाहिँ अगाडि त्यो हुन्छन्। र घाम पनि रमाइलो खालको छ।
कस्तो मिठो घाम है।
अब जाऊँ।
सिस्नु सिस्नु भयो यो देखा त।
यहाँ चाहिँ ऊ सिस्नु भर्खरै घोच्यो, कस्तो पाहाडले चाहिँ भादी जस्तो हुन्छ, तर प्रकृतिलाई चाहिँ असर पर्छ भनेर मैले चाहिँ सिस्नु पनि यत्रो ठुल्ठुलो हुने गर्ने रहेछ। मैले चाहिँ पहिलोचोटि थाहा पाएँ। पातै मोबाइल जत्रो है। सिस्नुमा सानो सानो काँडा हुन्छ जसले चाहिँ हामीलाई घोच्ने बित्तिकै दुखाउँछ। अब चाहिँ हामी दोभान पुग्न लाग्यो मम्मी?
हामी अब दोकान पुग्छौँ, दोकानमा एकछिन रेस्ट गरेर त्यहाँबाट 1 घन्टामा हामी स्याफाले।
अँ एक घन्टा पुग्दैन, पर्दैन स्याफ्रुबेसीलाई।
कति बेर लाग्छ
ओह्रालो छ नि त, ओह्रालो छ अनि यस्तो सम्म छ कि सम्म भएपछि सजिलो हुन्छ।
हामी? त्यो त हो, हाम्रो धेरै दिनको निरन्तर रूपमा हामी हिँडिरहेछौँ, त्यसले गर्दाखेरि चाहिँ शरीर अलिक कमजोर महसुस भएछ, त्यही भएर हाम्रो गति कम हुन्छ,
अँ उता चाहिँ खोला कल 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 बगिरहेको छ यस्तो शान्त ठाउँमा।
लाग्न सक्ने सम्भावना धेरै छ।
यहाँ चाहिँ धेरै राम्रो चराचुरुङ्गीहरू, धेरै मान्छेहरू चाहिँ यहाँ भ्रमण गर्न आउनुभएको थियो। म्याराथन चाहिँ यो सुरु हुन लाग्यो। अब हामी बिस्तारै बिस्तारै गइरहेको छौँ। यो चाहिँ पुरै जङ्गलको बाटो हो। यहाँ चाहिँ पुरा हरियाली छ, तल त्यस्तो मिठो आवाज आउँछ। अब यो हिँड्दै हिँड्दा गर्दा बाटोमा हिँड्दा नि मजा आउँछ, किनभने यस्तो पातहरू छ। अनि यो बाटोबाट चाहिँ सिर्र हिँड्यो भने बाबाहरू पुगिन्छ। मम्मी पछाडि नै साथीले अब चराचुरुङ्गीहरू चिची गरेर छ। अब हामी दोभान पुग्न लाग्यो अलमोस्ट। हामी दोभान पुगेपछि स्याफ्रुबेसी पुग्न चाहिँ मेरो हिसाबले 45 मिनट लाग्छ होला। अब बाबा चाहिँ अगाडि हुनुहुन्छ भनेअनुसार मम्मीले आफ्नो गति बढाउन सक्नुभएको छैन। मम्मी चाहिँ त्यही हुनुहुन्छ, बाबा चाहिँ निरन्तर रूपमा हिँडिरहनु भएको छ। मम्मी चाहिँ पहिलोचोटि आएको भएको हुनाले सबै कुरा एक्सप्लोर गर्दै हिँड्नु भएको छ। अब सम्म बाटो छ यो, उकालो ओह्रालो उकालो ओह्रालो। मम्मी चाहिँ अहिले धेरै पछाडि हुनुहुन्छ, बा अचम्म पर्नुभयो मम्मी हेर्नु।
ए उता यार
अँ ओहो, अब बोल्नु। अब स्याफ्रुबेसी कति बेर पुगिन्छ होला?
2 घन्टा, 2 घन्टा के बाद हम पुगेंगे स्याफ्रुबेसी भैया।
दुई घन्टा चाहिँ पर्दैन होला, किनभने ओह्रालो छ नि त। ओह्रालोसम्म बाटो भएपछि चाहिँ अलिक सजिलो पर्छ, उकालो भए एउटा कुरो हो। अब चाहिँ यति भन्दै अब यो अब सिस्नु हेर्दै भिडियो मैले अन्त। नमस्ते, अहिले चाहिँ हामी लाङटाङ खोलामा छौँ। अनि मेरो बाबा चाहिँ यहाँ भर्खर पौडी खेलेर आएर ढुङ्गालाई चाहिँ यस्तो बनाउनु भएको छ। यसको बाफ धेरै छ, अनि यसले चाहिँ बाबालाई झनै नभए त्यो बाबा धेरै खेल्नु भएको छैन पानीमा। बाबा चाहिँ अगाडि जानु। बाबा चाहिँ यो पानी चाहिँ कति चिसो है बाबा? बाबा मुख धोइरहनु भएको। वा खतरा आउनु चाहिँ आउँछ। फेरि एकचोटि गर्नु त बाबा, फेरि एकचोटि गर्नु।
हजुर,
बाबालाई चाहिँ मजा आइरह यहाँ।
this is absolutely amazing. यो चाहिँ लाङटाङ खोला हो। एकदम पसिनै पसिना भएको थियो, अहिले चाहिँ ज्यान शीतल भएको छ।
हजुर, मम्मी ऊ त माथिबाट कराइरहनु भएको छ।
हाम्रो
हामी चाहिँ जानु लाग्यो। अब म्याराथन सुरु भएको 27 मिनट भइसकेको छ।
यता हेर त,
भाले बिच आइरहेछ खच्चड। यो चाहिँ सामान पुऱ्याउनलाई
जाऊँ।
कस्तो खुट्टा नि यस्तो
खच्चड कस्तो गनाउँछ है।
गुड मर्निङ। आज 2022 साल जेठ 24 गते। अनि आज चाहिँ
शनिबारको दिन बिहानी पख म रिम्चेबाट साफ्रुबेसी ओर्लिँदैछु। बाँकी दिएर
अब हामी बाले भने जस्तो साप्रे रिम्चेबाट स्याफ्रुबेसी जान लागेको छौँ।
अलिक ठुलो छ
अनि यो चाहिँ पुरै घाँस बाँसघारी हो। यहाँ चाहिँ रेड पान्डा। यो चाहिँ हामी लाङटाङ राष्ट्रिय निकुञ्जभित्र छौँ अहिले। हामी चाहिँ नियमहरूलाई फलो गर्दै बाटो बाटो हिँडेर यो बोट बिरुवालाई नचलाइकन हिँडिरहेका छौँ। यो चाहिँ लाङटाङ नेसनल पार्क हो।
पारिको ठुलो स्याफ्रु भनिन्छ, त्यहाँबाट चाहिँ गोसाइकुण्ड जान मिल्छ। हामी चाहिँ तल तल जान्छौँ। त्यो ठुलो स्याफ्रु देखे बस्ती चाहिँ ठुलो स्याफ्रु हो। यसको पछाडिपट्टि छ गोसाइकुण्ड, यसको पछाडिपट्टि माथि डाँडा।
हामी गोसाइकुण्ड जाने हो र।
हामी चाहिँ अब तलतिर झर्दैछौँ।
अनि आजबाट चाहिँ 2025 ट्रायल रन लाङटाङ सुरु हुँदैछ। आज चाहिँ खेलाडीहरूलाई 8 बजे छोडिनेछ र उहाँहरू चाहिँ 1 बजे आउनुपर्ने हुन्छ। 5 घन्टाभित्र चाहिँ आउनुपर्ने हुन्छ। अनि उता चाहिँ नाम लेखे अनुसार जो पहिला आउँछ तिनीहरूलाई सम्मानित रूपले पुरस्कार दिइन्छ। अनि हामी चाहिँ हिँड्दैछौँ। आजको यस मुख्य कार्यक्रममा हाम्रो मन्त्री पनि आउँदै हुनुहुन्छ होइन बाबा? यहाँ चाहिँ धेरै राम्रो खेलाडीहरू आउनुभएको छ। त्यसै कारण अब हामी यहाँबाट रिम्चेबाट सुरु गर्दा नि उहाँहरूले चाहिँ जित्न सक्ने सम्भावना छ हामीलाई। अनि हामी चाहिँ भर्खरै अब ब्याम्बु रिसोर्ट हाम्रो चाहिँ अहिले टार्गेट हो। अनि ब्याम्बु रिसोर्टबाट चाहिँ बिस्तारै स्याफ्रुबेसी यी जाने हो। हामीलाई धेरै हतार छैन। हामी बिहान हिजो निक्ल्यो, हिजो चाहिँ हामी रिम्चेमा आएर रेस्ट गऱ्यौँ। अनि आज चाहिँ बिहानै 7:10 बजे घरबाट 7:10 बजे हामीले आफ्नो पैदल यात्रा सुरु गरेर चाहिँ अहिले चाहिँ यहाँसम्म आइपुग्न सफल भएका छौँ। अब अनि आजको यो ट्रायल रनको भिडियो खेलाडीले कम्प्लिट गर्न साह्रो आउनेछ। यता चाहिँ खाजाहरू यसरी ल्याइदिन्छन्, त्यो उता काठमाडौँबाट इम्पोर्ट गरेर ल्याएको हुन्छ सबै।
Good morning sir. Morning हजुर, मर्निङ।
अब चाहिँ हामीलाई चाहिँ यहाँ बाटोमा धेरै खच्चडहरू देखिन्छन्। मलाई चाहिँ अस्ति चाडा जङ्गली याकले लखट्यो, तर म भाग्यसहित बाँच्न सफल भएँ। तिनीहरू पहिला मलाई हेऱ्यो, म नि हेरेँ, अरूहरू गयो के गरेन।
आफ्नो सेल्फीपट्टि बनाएर
म गएपछि चाहिँ हेऱ्यो मलाई एकछिन, चुप लाएर उता हेरेर हिँड्नु खोजेको, ठ्याक्कै हेरिहालेँ। अनि त्यो कालो अँ गर्दै आयो, सिङ फेरि यो ढुङ्गा जत्रो यत्रो ठुलो। अनि के अरे घोच्छ अनि डर, अब भाग्यो भने आउँछ भने डर। अनि भागेको त तिनजना, त्यसको एउटा खैरे आयो, फेरि त्यो जस्तै एउटा काले आयो, अनि त्यसपछि एउटा गोरे आयो, अँ गर्दै आउँछ, एउटा अगाडि एउटा अनि त्यसको पछाडि एउटा बिचमा अनि दुईवटा साइडमा अँ गरेँ। म चाहिँ लगभग 2 मिनटमा 200 किलोमिटर 200 मिटर जति हिँडेँ। मलाई लास्टै घुमायो तिनीहरूले।
अनि अन्तिममा केही सुर नलाएर म चाहिँ एउटा काङ्लाबाट हाम फाल्दै, त्यो पछि तिनीहरू लडे। अनि त्यो बेला म यत्रो यत्रो गल्लीहरूबाट छिरेर बाटो सफल भएँ। त्यो पछि फेरि बाबाहरूलाई खोज्न गएको त घोडा पछि लाग्छ। मलाई जनावरहरूले धेरै माया गर्ने रहेछन्। घोडा आयो, घोडाले चाहिँ त्यति पछि त लागेन, दुःख त दिएन, तर त्यहाँ जाँदा नजिक आउने, उता जाँदा टाढा जाने। अब जानुपर्ने त्यही छ, फेरि घुमेर गयो भने त्यसले नि बल्ल तल्ल गएको, त्यसले नि हट्यो। तर म एउटा घरभित्र बस्न सफल भएँ।
के छ भाइ?
ठिक छ, ठिक छ। तपाईँ कहाँ जानुलाई?
माथि माथि।
हामी त लाङटाङबाट। उहाँहरू लाङटाङ जाने क्रममा हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ पुग्न लाग्यो ठ्याक्क यो खोला नजिकै छ। यो बिहान चराहरू कराउँछन्। हिजो राति निकै डरलाग्दो एक्सपिरियन्स भयो। राति 7:30 को बेला घाम गइसक्ने बेला हामी भर्खर लामा होटलमा आइपुगेको थियौँ। हाम्रो डेस्टिनेसन रिम्चे थियो, पुरै अन्धकार थियो। अनि त्यही माथि हामी लाङटाङ राष्ट्रिय निकुञ्जभित्र थियो। हामी चाहिँ हरेक पाइला पछि डरमा बाघ आउँछ, स्याल आउँछ भन्ने बिचमा थियो, तर हामीलाई चाहिँ त्यस्तो भएन। म धन्यवाद गर्न चाहन्छु बाघहरूलाई। यो मान्छे देख्दा देख्दा पनि भोक मारेर बस्नुलाई हामी चाहिँ धेरै बाँचिन्न भन्ने सोचमा थियौँ, किनभने रातिको बेला राष्ट्रिय निकुञ्जको बेला जङ्गल फेरि यस्तै, अनि ढुङ्गामा लेउला आएको कारण के अरे बाघ जस्तो देखिने अनि स्याल जस्तो देखिने, त्यो भएको कारणले चाहिँ हामीलाई झन् धेरै डर लागेर हामी मुनि हेर्दै हिँडेका थियौँ। अब चाहिँ खोलाको आवाज चाहिँ कल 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 आउँछ। यहाँ सिस्नु छ, यता लाङटाङतिर चाहिँ सिस्नुको अचार पनि बनाइने रहेछ। अब खाँदा कस्तो कस्तो लाग्यो।
यो चाहिँ रिम्चेको पहिरो हो। यसलाई चाहिँ जोखिमयुक्त पनि मानिन्छ यो पहिरोलाई, किनभने यो अलिक
यो बिरुवाहरूले मात्रै रोकेको छ, नत्र यस्तो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ त्यहाँबाट आउन खोज्छ।
यहाँबाट चाहिँ ढुङ्गाहरू आउन सक्छ भन्ने खालको अनुमान छ। त्यसले गर्दा यो चाहिँ छिटोभन्दा छिटो कट्नुपर्छ। त्यही हो रिम्चे पहिरो चाहिँ।
यो रिम्चे पहिरो उता पनि पहिरो गएको थियो लाङटाङमा नि। बा 10 वर्ष अगाडि होइन, 12 वर्ष अगाडि चाहिँ।
बाह्र
तपाईँ कति वर्षको अगाडि गएको? 11 होइन, तपाईँभन्दा बस्ती बनिसकेको थियो।
भूकम्प निर्माण गरिरहेको
ए भूकम्पले लग्यो हो 2072 सालको चाहिँ डरलाग्दो म भूकम्पले चाहिँ बगाएर लगेर। यहाँ चाहिँ खोला यही सुतिरहँ जस्तो हुन्छ। हिजो राति मिठो ननिद्रा पऱ्यो, किनभने
त्यहाँतिर अनुहार कस्तो राम्रो कस्तो खेल्छ
चाहिँ बाबालाई चाहिँ राम्रो देखायो। बाबालाई चाहिँ अहिले घुम्न चाहिँ धेरै मजा आएको छैन, घुम्न चाहिँ अहिले धेरै मजा आएको छैन, किनभने बाबालाई चाहिँ अल्टिट्युड सिकनेस लागेको थियो।
अलिक ठुलो ठुलो स्वरले बोल क्या, तर मुखमा गर।
अब त्यो लाङटाङसम्म ठिकै थियो, तर केन्जिङ गुम्बादेखि केन्जिङ जान चाहिँ बाबालाई लास्ट निकै गाह्रो भयो, टाउको दुख्ने। त्यस कारणले मैले एउटा लट्ठु भएको थियो, अनि मम्मी हिँड्नै नसकेको कारणले मैले चाहिँ मम्मीको ब्याग लिएर आइदिएको थिएँ। यहाँ चाहिँ ढिला नगरिकन हिँड्नुपर्छ। यो दृश्य त राम्रै राम्रो छ, तर जोखिममय पनि छ। यस्तो हुन्छ, यहाँ चाहिँ पहिरो लड्ने सम्भावना धेरै हुन्छ। म चाहिँ अगाडि गइरहेको छु। गुड मर्निङ। आज 2022 साल जेठ 24 गते, अनि आज चाहिँ हामी चाहिँ स्याप्रेबेसी पुग्न लागिरहेको छौँ रिम्चेबाट। म बिचमा छु, बाबा अगाडि छन्, मम्मी ऊ पछाडि छन्, देख्दा पनि देखिएका छैनन्। हाम्रो साइडमा चाहिँ खोला बहिरहेको छ। बाटो चाहिँ अब यस्तो छ। आज चाहिँ 2025 ट्रेल रन म्याराथन हो। म्याराथन नभन्ने, म्याराथन होइन के अरे, ट्रेल रन। अनि यो चाहिँ आजै हुँदैछ। खेलाडीहरूलाई चाहिँ बिहान 8 बजीबाट तेन्जिङबाट छोडिन्छ, अनि स्याब्रेबेसी आउनुपर्ने हुन्छ।
5 घन्टाभित्र आउने मान्छेको नाम लेखिनेछ, 5 घन्टापछि आउने मान्छेको नाम लेखिँदैन। अब त्यस्तो भएपछि सबै चाहिँ आज जोसमा खानु। हिजो एक दिन पुरै खेलाडीहरूलाई रेस्ट पाउनुभयो। आज चाहिँ हामी बिहानै 7 बजे रिम्सीबाट निक्ल्यो, तर सम्भवतः खेलाडीहरू हामीभन्दा नै अगाडि जान सक्नुहुन्छ, किनभने यहाँ प्रोफेसनल खेलाडीहरू धेरै आउनु भएको छ। साफको गोल्ड मेडलिस्ट त्यस्तो त्यस्तो व्यक्तित्वहरू आउनुभएको हुनाले हामी चाहिँ अहिले जति छिटो हिँड्यो नि स्याब्रेसीभन्दा अगाडि।
तपाईँलाई अब फेयरवेल गर्दैछ, तपाईँहरू आइदिनु भयो रेफ्री हाम्रो लाङटाङ ट्रेल उसको लागि, तपाईँले गर्नुको लागि धेरै धेरै स्वागत छ।
एकदमै धन्यवाद, धन्यवाद। हामी एकदमै खुसी छौँ।
अझै लाङटाङको लागि एउटा प्रमोट एउटा एडभेन्चर टुरिज्म र एउटा स्पोर्ट टुरिज्म पनि राम्रो एउटा यो सुरुवात हो। त्यसपछि हाम्रो एउटा टुरिज्म स्पोर्ट टुरिज्मको एउटा नयाँ एउटा स्वरूप चाहिँ लाङटाङमा धरौँ पछि एडभेन्चर टुरिज्ममा पनि जाउँला। पछि अब क्लाइम्बिङको हाम्रो धेरै छ, त्यसमा तपाईँलाई अझ राम्रो होस्, अझ राम्रो होस्।
हस् हस् हस्, धन्यवाद, धन्यवाद।
ल, thank you so much.
हामी धेरै खुसी छौँ। आउँदाखेरि स्वागत गर्नुभयो, जाँदाखेरि बिदाई गर्नुभएको छ है, हामी आभारी छौँ।
हस् हस्। त्यसपछि हाम्रो तपाईँलाई धेरै धेरै स्वागत छ। हाम्रो माथि कटअपहरू राम्रो गर्नु ल, तल बेस्ट टेक्निकल टिम गर्नु है।
हस् है।
पछि हस्, thank you so much.
ल धन्यवाद।
ल, हाम्रो नुवाकोट प्रदेश
ठिक छ।
Have a safe journey Sudeep sir.
र तपाईँ पनि अलि यता आइदिनु पऱ्यो, यो सर म्याडम नभइकन मजा आउँदैन हो।
होइन आइरहनु भएको छ, उचाइ पनि मिलेको छ, समानान्तर छ।
ल
मिलाएको छ ल, ओके
ओके डन।
धन्यवाद, फेरि भेटौँला।
हाम्रो मिडियालाई ल thank you so much. हाम्रो सगरमाथा न्युज 24को अब उहाँले धेरै आइदिनु भयो, तपाईँहरूको हाम्रो लाङटाङसम्म आएर के कभरेज गर्नुभयो, त्यसको धन्यवाद।
सर आउनु नि यता।
लाङटाङले मलाई मिठो मिठो स्टेप दिएछ। ल हाम्रो सो मच हामी कोलिग हाम्रो संस्थाको राम्रो अझै
नाना ए अलि यता आउनु।
ओ ल, ऊर्जा सर दुईटा पाउनुभयो यो भने he's a great man. यो ऊर्जा सधैँ कायम रहोस् है।
हवस् सर।
अनि उहाँ सर बाँकी हुनुहुन्छ। ल
ल हजुर गुरुङ सरलाई पनि
ल म त एउटा झोला बोकेर आएको छु, धेरै झोला पनि हालिदिनु।
हस् हस्, गुरुङ सरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
बाहिर खिच न फोटो। ओके हजुर।
लास्टमा कहिले यसरी फोटो नखिच्ने, यो भोमराजको सङ्गत लाएर अझै दुईवटा आउनु सक्छ।
हेर्नु गुरु।
जस्तो पागलले पनि
ल ल
मेरो दाइ वडा अध्यक्ष पालिका प्रमुख भएको देख्न पाऊँ है। ल
जाऊ आरम्भ।
भाउजूलाई पनि लाउनु न।
हामीले कहाँ लाउनु?
तपाईँ पनि आउनु होइन उहाँ भाउजू के?
आउँदा पनि रमाइलो, जाँदा पनि रमाइलो भएछ।
अब यो हाम्रो यङ यसो ढिलो खाजा लिने।
अहिले त्यहाँ रहेका पत्रकारलाई यो फोटो पठाउनु पर्छ, देखो हामीले बाटोमा पनि तमासा गरिदिएको हौँ भने। हाम्रो कान्छालाई
ल हाम्रो
म नि भाग्यमानी रहेछु, झन् काँधा समातेर लैजाउँला भनेर त।
बिहानै भन आज यस्तो राम्रो खुल्यो वेदर। ल
भाउजू आउनु।
पख्नै पर्यो एकछिन।
अब उहाँले
ल ल ल आँगालाई बोक्नु ल। हजुर शुभ नाम बुवा? ए कति वर्ष आउनुभयो?
58 वर्ष।
58 वर्षको। यो लाङटाङ ट्रेल रनको लागि हजुर दौडिन आउनुभयो भनेपछि सबभन्दा पाको उमेरको मान्छे। कसरी थाहा पाउनुभयो यो?
मैले चाहिँ त्यो अब खै फेसबुकहरूमा।
ए हजुर, अनि हजुर दौडिनुहुन्छ, छोरा दौडिनुहुन्छ, बुहारी पनि दौडिँदै हुनुहुन्छ। हो, बडा गजबको संयोग। योभन्दा अगाडि दौडिनु भएको थियो? ए भनेपछि अब आज दौडिने, भोलि दौडिँदै हुनुहुन्छ। लाङटाङ योभन्दा अगाडि आउनु भएको थियो थिएन? आएको थिएन है। कस्तो लाग्यो लाङटाङ अहिले ठ्याक्क देखिरहनु भएको छ, कस्तो लाग्यो? यस्तो दृश्य अन्त कहीँ होला त?
देखिएन यस्तो दृश्य
अहिलेसम्म देखाएको थिएन है। हजुरको ठ्याक्कै ठेगाना चाहिँ कहाँ हो?
मेरो काउले, किस्पाङ काउले वडा नम्बर 3 डाँडा थोक।
ए हजुर पेसा चाहिँ के गर्नुहुन्छ?
किसान हो।
किसान है। ल गजब, तन्दुरुस्त हुनुहुन्छ? ए गजब। ल हजुरलाई शुभकामना। हामी चाहिँ आज झर्दैछौँ। तपाईँलाई चाहिँ एउटा खालको ऊर्जा पनि मिलेको छ। अघि कुरा पनि भएको थियो, सबभन्दा उमेरको हिसाबले माथिल्लो उमेरको मान्छे दौडिँदै हुनुहुन्छ। शुभकामना है त। लाङटाङ रेसको डेमो प्रदर्शन हुँदैछ आज। सुरु हुँदैछ। भोलि यसै गरी उहाँहरू दौडिनु हुनेछ।
थाहा भयो यहीँ हुनुहुन्छ तपाईँहरू। हामी चेक पोइन्टको कुरामा गयौँ है, क्यान्जिन गुम्बापछि हामी चेक पोइन्ट लाङटाङ 1, सबैले सुन्नुहोस् है, लाङटाङ 1, लाङटाङमा चेक पोइन्ट 1 छ। त्यसपछि गएर राम्चेमा चेक पोइन्ट 2 छ, रिम्चेमा चेक पोइन्ट 2 छ होइन। त्यसपछि गएर अननोन प्लेसमा एउटा छ, कहाँ छ त्यो अब तपाईँहरूलाई जानकारी चाहिएन। यो दुईवटा प्लेस चाहिँ उहाँ अननोन प्लेसमा तपाईँहरूले भनिरहनु परेन कसैलाई, उहाँहरूले आफै टिप्नुहुन्छ। त्यसपछि गएर हाम्रोमा अर्को के छ, वाटर पोइन्ट छ। वाटर पोइन्ट कहाँ कहाँ छ एकदम ध्यान दिनु होला। वाटर पोइन्ट फास्ट ट्र्याक दौडिनेहरूले क्यान्जिन गुम्बा यहाँबाट तपाईँहरूले भरेर लिएर जानुहुन्छ आफूलाई चाहिने चिजहरू हो। त्यसपछि मुन्दुममा वाटर पोइन्ट छ, लाङटाङ, घोडा तबेला, रिम्चे, ब्याम्बो, दोभान र स्याप्रुबेसी होइन, अन्तिममा पनि छ। त्यसपछि गएर फर्स्ट एड कहाँ कहाँ छ भने फर्स्ट एड क्यान्जिन गुम्बा यहाँ स्टार्ट पोइन्टमा छ, मुन्दुममा छ, लाङटाङमा छ, रिम्चेमा छ, ब्याम्बोमा छ, दोभानमा छ, स्याप्रुबेसीमा छ। यो ध्यान दिनु होला। त्यसपछि अब भोलिन्टियरहरू हाम्रो स्टार्ट पोइन्टमा 5 जना, 2 जना, 5 जना, 2 जना, 5 जना, 2 जना, 2 जना, 10 जना। यो चाहिँ हामीले लिखत भोलिन्टियर हो र बाटैभरि हुनुहुन्छ भोलिन्टियरहरू। भएसम्म टर्निङ मैले अघि पनि भनेको छु, 7 टर्निङबाट हाम फाल्ने ठाउँमा चाहिँ जम्प गर्दाखेरि फास्ट रनरहरू विचार गर्नु होला। अब त्यसपछि अर्को तपाईँहरूलाई चाहिने अब नेपाल आर्मीको सहयोग छ हामीलाई।
एउटा औषधि हो क्या, जुन चाहिँ स्पोर्ट्सको मान्छेहरूले खान्छ होइन, यहाँ त सबैले नखाला, तर प्रोफेसनल रनर्सहरूले सिक्नुपर्ने कुराहरू डपिङ भन्ने त्यो हो क्या।
अनि डपिङ कसले के गर्छ, हामीले यहाँ केही टाउको दुख्यो भने औषधि खान्छौँ अथवा केही भयो भने औषधि खान्छौँ, त्यस्तोहरू चिज चाहिँ डपिङमा पर्छ क्या। तपाईँहरूलाई फ्युचरलाई नि काम लाग्छ।
मलाई कहाँ पठाएको छ यार कारखाना?
त्यही भएर आफूलाई टाउको दुख्यो, आफूलाई पेट दुख्यो, आफूलाई केही भयो भने त्यो मान्छेसँग गएर मागेर औषधि खाइहाल्नु चाहिँ हुँदैन है। नर्मली मागेर खाइहाल्नु नि हुँदैन। अनि दिने मान्छेले नि कसैले औषधि माग्यो भने दिइहाल्नु हुँदैन क्या, त्यसको साइड इफेक्टहरू हुन्छ, त्यसलाई डपिङ भन्छ स्पोर्ट्सको भाषामा। अनि अब अहिले जित्ने मान्छेहरू हुन्छ नि, जित्ने मान्छेहरू त हिरो हुन्छ नि, क्यास प्राइजहरू केही वर्षपछि उनीहरू जिरोमा जान्छ क्या। डपिङ भने चाहिँ त्यो हो, त्यो औषधिको साइड इफेक्टहरू चाहिँ त्यस्तो हुन्छ क्या। अब कसैले गर्दैन होला, त्यो नगर्नु होला। मैले हिजो देखाएको थिएँ मान्छेहरू औषधि मागेर खाने चाहिँ के भयो के भनेर। स्पोर्ट्समा चाहिँ औषधि मागेर खानु पनि हुँदैन र दिनु पनि हुँदैन क्या। त्यो दिने मान्छे पनि डपिङमा पर्छ, खाने मान्छे पनि डपिङ पर्छ क्या। तपाईँहरूलाई कसैले कुनै बेला अथवा फ्युचरमा औषधि माग्यो अथवा केही सामान माग्यो, के दिनु पनि हुँदैन, लिनु पनि हुँदैन, कसैको सामान छुनु पनि हुँदैन नर्मली चाहिँ। अब नेपालमा त्यो चल्दैन, तर केही गर्नु हुँदैन। मैले त्यति मात्र भन्नु होला।
ल 23 जेठ 2082 साल आजको शुक्रबारको बिहान हामी लाङटाङ हिमालको फेदमा छौँ, क्यान्जिङ गुम्बामा। भोलि लाङटाङ ट्रेल रन हुँदैछ, त्यसैको आज ब्रिफिङ चल्दैछ।
अरू सामान बेलुका उहाँ पुग्दाखेरि सामान पनि नजिक नजिकको टाइममा पुग्यो। त्यस्तै गरी अब एक्चुअल र फनी रनर मैले दुईवटा क्याटेगोरी बनाएको छु। एक्चुअल रनर मलाई थाहा छैन, मेरो अनुमानमा 30 जना हुनुहुन्छ। तपाईँहरू एकदम राम्रोसँग दौडिनुहोस्, कसैले कसैलाई कैची नहान्नुहोस्। अगाडि जाने यो टप राइडरहरूको समस्या हो, नदेखिकन ग्रुपको टिओआरभित्र तपाईँहरूले साइन गर्नुभएको छ। ढुक्कसँग दौडनुहोस्। धेरै ठाउँहरूमा टप विनरहरू आउनु भएको छ। लेडिजहरू देखिरहेको छैन मैले, खोइ आउनु, उहाँहरूलाई पनि गिफ्ट त पाइन्छ होला।
हान्ने ग्रुप बल्ल आउँदैछ। हान्ने ग्रुप बल्ल आउने, हान्ने ग्रुप।
त्यो नभए नि रिले खबर रिले गर्नु होला, तपाईँहरूले डेलिभर गर्नु होला उहाँहरूलाई पनि। अनि यो एक्चुअल रनरहरूले विशेष गरी एकदम हम्बल रिक्वेस्ट गर्छु म, एक्चुअल रनरहरू तपाईँहरूले ट्रिपल जम्प यस्तो यस्तो गर्दाखेरि तपाईँको एङ्गल जान्छ। मैले अल्ट्राको आज राति पनि केही पढेँ तपाईँहरूको, हिजो मैले दावामा कुरा गरेको थिएँ। एकदमै
यहाँ ब्रिफिङ चलिरहेछ भोलि कसरी दौडिने भनेर।
20-30 दौडिनु लाग्यो भने एक्सिडेन्टल हुने तपाईँहरू हो। यो पछाडि जाने फनी रनरहरू खासै एक्सिडेन्ट हुँदैन, उहाँहरू चाहिँ त्यो टाइममा गर्छ, इन्जोय गर्नु चाहिँ जानुहुन्छ। अगाडि जाने साथीहरूलाई विशेष अनुरोध, तपाईँहरूले लुगा हामीले यो साथीहरूले लाउनुहुन्छ, टप राइडरहरूले नलाउन सक्नुहुन्छ, आफ्नो आफ्नो स्पोन्सर बोकेर आउनु भयो होला। उहाँहरूले पक्कै पनि बाटोमा चाहिँ रनर हो भने थाहा हुनु पर्यो, त्यो ट्याग अगाडि र पछाडि ध्यान दिनु होला। रेस टिप्ने बेलामा चाहिँ चेक पोइन्टमा मैले फेरि भनेको छु, त्यो किनभने चेक पोइन्टमा मिस्टेक भयो भने तपाईँहरू त्यो अवार्डबाट वञ्चित हुनुहुन्छ। साथीहरू कर्नरिङमा बस्नुहुन्छ कोही कोही जमिन छोडेर उफ्रिएको फोटो खिच्दाखेरि, र प्रेसका साथीहरू पनि ठाउँ ठाउँमा हुनुहुन्छ। तपाईँहरूको रेकर्डेड हामीले चेक पोइन्ट र प्रेसका साथीहरूकोबाट पनि हामी रेकर्ड लिइरहेका हुन्छ। र नेपाल आर्मी सम्भवतः तल्लो बेल्टमा प्रायः ठाउँमा नेपाल आर्मीका साथीहरू हुनुहुन्छ भोलिन्टियरिङ गर्नको लागि, हामीलाई सहयोग गर्नको लागि फरक क्षेत्रमा। र यति नै हो मैले भन्ने। अब आज हामी यहाँबाट थोरै थोरै यहाँबाट 25 मिटर जति मात्रै हामी नाम लिस्ट चेक हुन्छ, नाम लिस्ट चेक हुन्छ। कम्तीमा पनि 6:45 बजे, 7 बजे होइन, 6:45 बजे, 6:45 बजे यहाँ सबै होइन चाहिँ गरिरहेको छ, म आउन पाइनँ होइन, 6:45 बजे यहाँ आइदिनु होला र नाम चेक गर्नुहोस्। तपाईँहरूको केही समस्या भयो यहाँ बताउनुहोस्। झोलाहरू होटलबाट छोडेर, होटलबाट कुनै पनि सामान छोडेर नछोडिकन निकालिदिनुहोस्। र बिहान सबैलाई म शुभकामना दिनुहुन्छ होइन।
टिप्नुपर्ने हुन्छ नि। अब खेलाडी त रोकेर त्यो टाइम वेस्ट गर्ने कुरा हुँदैन।
चेक पोइन्टमा आफै सिग्नेचर गर्नुपर्छ, ल्याप्चे लाउनुपर्छ अथवा के गर्नुपर्छ कि हामी भन्ने मात्रै हो। तपाईँहरूले भनिदिए मात्र, यसपटकलाई तपाईँहरूले भनिदिए मात्रै हुन्छ। मैले हिजै भनिसकेको छु, खबर गर्ने कुरा गरिरहेको छ, उहाँहरू हुनुहुन्छ। त्योभन्दा पहिला
अनुहारमै नखिच्नु
दुईटा गाउँहरूलाई
नमस्ते भुम्चा।
अलि पछाडि खिच्नु न।
बतलाङको एकदम इनर्जेटिक टुरिज्मको चाहिँ होनहार अपकमिङ लिडर्सहरू।
पछिको फ्युचरको
चिन्नु भएको छ मलाई? चिन्नु भएको छ? को हो?
सोध्नु कस्तो लाग्यो दिदी?
हाम्रो दिदी ऋतु होइन, दिदी देखियो हाम्रो दिदी, सबको दिदी,
हाम्रो दिदी, राम्रो दिदी, प्यारो दिदी।
मेरो को त नि?
तपाईँको
हो, मेरो म। ल।
पनि लाउनु होइन र कार्यक्रमलाई सफल पनि बनाउनु पर्छ। यति नै हो।
सन्तोष
लागि बजाउनै पर्छ।
कसले हुन्छ नि त अरूलाई।
लगाउनुपर्छ भन्नुभयो होइन अगाडि पछाडि, तर नर्मल्ली जनरली चाहिँ एउटा मात्र लगाउने, अर्को चाहिँ तपाईँको झोलामा राख्ने भन्ने थियो। अब फेरि झोलामा राखेन भने त मिस हुन सक्छ नि त फेरि झोला।
ITO, international technical officials है, उहाँले भनेको प्रश्नमा के छ भने तपाईँले चेस्ट नम्बर अगाडि पनि लाउने पछाडि पनि लाउने कम्पलसरी। ब्यागको हकमा तपाईँले एउटा चिट बनाउने, त्यो ब्यागमा आफ्नो चेस्ट नम्बर लेखिदिने, सेतो व्हाइट पेपरमा गेमा पनि भए पनि ब्यागमा तपाईँको ट्याक्क टाँसेर या केसले टाँसेर स्टिच हानेर ब्यागमा राखिदिनु होला है। अगाडि पछाडि चेस्ट नम्बर लाउनु किन भनेको भनेपछि इनकेस दुई तिनजना रसमा आइदियो भने चेस्ट नम्बर टिप्न नभ्याउन सक्छ, अनि पछाडिबाट हामी हेर्न सक्छौँ कि यो मान्छे गयो भनेर। त्यसले गर्दा अगाडि पछाडि कम्पलसरी लाउनु होला। इनकेस दौड्दाखेरि उफ्रिँदाखेरि एउटा झरिहाल्यो भने पनि एउटा चाहिँ बाँकी हुन्छ। हामीलाई त्यो चेस्ट नम्बर अगाडि पछाडि कम्पलसरी लाउनु होला। ब्यागको हकमा तपाईँले ब्यागमा चाहिँ व्हाइट पेपरमा कसैमा त्यो ब्यागमा टाँस दिनु आफ्नो चेस्ट नम्बर लेखेर पेनले ब्यागमा टाँस।
फोटो खिच्दै है त। एउटा स्लो मोसनमा नि बनाइदिनु है। एउटा साहेबको स्लो मोसनमा पनि बनाइदिनु।
नमस्ते, आज 2022 साल, अहिले चाहिँ जेठ 23 गते हो। अनि म चाहिँ अहिले केन्जिङ भन्ने ठाउँमा छु। जमिनभन्दा 3850 मिटर माथिको उचाइमा रहेको छु। हिजो चाहिँ पानी परेको थियो। यहाँको त्यो चिसो तापक्रमले गर्दा चाहिँ त्यो पानीलाई चाहिँ हिउँमा परिवर्तन गरेर भएको छ। पुरै यस्तो छ। अब चाहिँ म रुममा जान लाग्छु।
ल बोल। हिउँमा हिँड्दा चाहिँ विशेष आवाज आउँछ। घाम लागिसकेको छ यता लाङटाङ हिमालमा। अलिकति हिउँमा हिँडेको आवाज, यो घाम लागेसँगै पग्लिनेवाला छ। अहिले एकैछिनमा आकाशको रङ पनि बदली भएको छ।
Good morning. 23 जेठ 2082 साल आज शुक्रबारको बिहान 5 बज्नलाई 4 मिनट बाँकी छ। 4 बजेर 56 मिनट गएको छ। यतिखेर म समुद्री सतहदेखि 3850 मिटरको उचाइमा रहेको क्यान्जिङ गुम्बामा छु। एउटा सुन्दर दिन, एउटा अविस्मरणीय दिनको सुरुवात भएको छ। गैराती पानी परेको थियो। हामी टाङ ट्रेल रनको लागि यो ठाउँमा आइपुग्या। मैले भने मेरो दोस्रो पटक हो। यस्तो मजाको हिउँ परेको छ, म सबै देखाउन चाहन्छु। चारैतिर अलिकति पनि भूभाग छैन जहाँ हिउँ नपरेको होस्। एउटा सुन्दर क्षण, सुन्दर बिहानी म अनुभूति गरिरहेको छु। यो माथिको क्यान्जिङ र यो अगाडिपट्टिको चाहिँ लाङटाङ हो, जुन हामी काठमाडौँबाट पनि देख्न सक्छौँ। लाङटाङ चाहिँ यो अजङ्गको पहाड लाङटाङ, अनि यति सुन्दर क्षण छ। Good morning Gauri, good morning dear Arambha. हामी असाध्यै भाग्यमानी पनि छौँ यो हिसाबमा कि यो हेर्न पायौँ। आरम्भ, एकपल्ट अलिकति यो हिउँ अहिलेसम्म यसरी देखाएको थियो, अलिकति मलाई हिउँ उठाएर ल्याऊ त।
थिएन, हुँदैन,
हिउँ उठाउन सक्दैन, चिसो छ।
कस्तो जमेछ।
हिउँ जमिसकेको छ। गौरीले पनि हिउँ खेल्दैछिन्। हामीले यसलाई चाहिँ एउटा अप्रत्याशित रूपमा यो रमाइलो अनुभव गर्न पायौँ।
चारैतिर
मैले टोपी पनि खोलेँ किन भन्दा यो चिसो अलिकति फिल गरौँ भनेर।
अनि अहिले पछि अनि छेउछेउ आउँछ,
लाग्छ।
गौरीले पनि यसरी हिउँ देखिसकेको छ, तर यो चाहिँ एउटा सुन्दर हिजोको र आजको यहाँको वातावरण असाध्यै परिवर्तन।
देखिसकेको छु मैले।
म एकपल्ट फेरि पनि देखाउन चाहन्छु। यो क्यान्जिङ गुम्बा हो, जहाँ चाहिँ पर्यटकहरूको लागि बास बस्ने स्थान हो। आज सबै सेतो देखाएको छ, हिजोको र आजको यसको कलरै फरक छ। अनि ल हेर्नुहोस्, यहाँ हामीले हिँड्ने ठाउँमा पनि यो हिउँै परेको छ। म देखाउन चाहन्छु हाम्रो जुत्ता टेक्ने ठाउँ सबै सबै हिउँ परेको छ। चौरीको एउटा बच्चा र आमा हामी त्यहाँ देख्न सक्छौँ। म अलिकति पर पनि जान चाहन्छु।
ओहो, भर्खरैको छोरी सानो
एकदम होस गरेर हिँड्नुपर्छ, लडिने सम्भावना प्रबल छ।
म चिप्लेर
हामी
आएर बिचरा।
यो एकदमै सुन्दर क्षण, हिउँमा हिँड्दा कराप कराप गर्छ। यो फुलहरूमा पनि यसरी बोट बिरुवाहरूमा पनि परेको छ। यहाँ चाहिँ यो नेपाल इलेक्ट्रिसिटी अथोरिटीले एउटा सानो हाइड्रो निकाल्नु भएको छ, त्यसैको चाहिँ एउटा स्टेसन जस्तो छ, पारिपट्टि छ। त्यहाँ वरिपरि नजाऊ है, हान्न सक्छ चौरले। हाम्रो आरम्भले यो खेलाउँदैछ। अनि अब आज धेरै फोटो भिडियोहरू खिचिन्छ, एउटा सम्झना लिएर जानु छ। यति सुन्दर क्षण हामी यहाँ अनुभव गरिरहेछौँ। यो चौरीको माउ र बाछा कसरी बाँच्छ होला, मतलब यो हिउँमा पनि, यो कठ्याङ्ग्रिने चिसोमा पनि उनीहरूको जीवनशैली बडा ऊ छ। आमाको चाहिँ अनुहार हामीतर्फ छ, आफू सचेत भइसकेको छ। यो चौरीले चाहिँ चाह्यो भने हान्न सक्छ। यो वाइल्ड याक हो, भर्खरै जन्मिया जस्तो छ, सम्भवतः एक दुई दिन मात्रै भयो होला। काँपिरहेछ बच्चा, आमा छेउमा बसिरहेछ। एउटा मातृवात्सल्यको क्षण पनि हो। हरेक जीवजन्तुको चाहिँ माताहरूले यसै गरी एउटा बच्चा हुर्काउने हुन्छ, संरक्षण गरेर, माया दिएर र अन्य चिजहरूबाट बचाएर। अहिले चौरी त्यही हालतमा छ हाम्रो उपस्थितिले। तर हामी अब त्यता नजाने निर्णय गऱ्यौँ, किनभने चौरीको जुन अहिलेको स्थिति छ त्यसलाई थप बिगार्न चाहँदैनौँ। र म एकपल्ट यहाँबाट चाहिँ यो दृश्य चाहिँ छायाङ्कन गर्दैछु। यो भिडियो किन जीवन्त बन्दैछ भन्दा तपाईँ देख्न सक्नुहुन्छ अलिक तलसम्म पनि हिउँै परेको छ र सूर्योदय लाङटाङपट्टिबाट हुनेवाला रहेछ। यहाँ पूर्व सम्भवतः यता होला। अब घाम आइसकेपछि झनै कति सुन्दर देखिन्छ, त्यो फेरि अर्को अवर्णनीय हुने नै छ। पहाड यो छ, घाम लागेसँगै यो हिउँहरू पग्लिनेछ र जुन उज्यालो हामी देख्छौँ त्यो फरक हुन्छ। र बिहान पख चाहिँ यो ऊ पनि आउँछ, तपाईँको बादल पनि आउँछ, त्यसले गर्दाखेरि अलिकति केही डिस्टर्ब हुन्थ्यो, तर आज त्यो पनि छैन। एकदमै सुन्दर, कति सुन्दर भनौँ, यो आँखालाई 360 डिग्रीमा घुमाउँदा कुनै यस्तो भूभाग छैन जहाँ हिउँ नदेखिएको होस्। हामी क्यान्जिङ भ्यालीमा छौँ।
यसलाई किन भ्याली भने भन्दा सानो भ्याली छ जहाँबाट चाहिँ हामी यहाँको सम्पूर्ण अवस्थिति हेर्न सक्छौँ, बुझ्न सक्छौँ। यसपालि माथि चढ्नु नै परेन, नभए म चाहिँ 12 वर्ष अगाडि आउँदा त्यो माथि क्यान्जिङ री भन्ने ठाउँमा चढाएको थिएँ, 4700 मिटर उचाइको। र उचाइको हिसाबमा मेरो त्यो ब्रेक गत वर्ष कैलाश परिक्रमाको क्रममा 5650 डोलमाला पास गर्ने क्रममा पुगि नै सकेका हुनाले म यसपालि त्यता जान्न अब असमर्थ छु। तर यो क्षण अहिले ठ्याक्कै 5:01 गएको छ, म समय पनि हेर्दैछु, किन भन्दा यो मौसम चेन्ज पनि हुन्छ, अलिअलि रातो आइसकेको छ। यो भने अब सम्भवतः घाम उदाउने तयारी होला। अनि आकाश एकदमै निलो, यति राम्रो आकाशै सम्भवतः यो हिमालतिर कम देखिन्छ। फेरि यो समयमा विशेष गरी यो बर्खाको समय हो, बर्खाको समयमा अलिक कम देखिन्छ। म एकपल्ट आमा छोराको यहीँबाट फोटो यो ठाउँमा लिन चाहन्छु।
फोटो लिइदिनु।
आराममा हाई गर्दैछ।
सुतेर उठेको उठाएको सुत्राएको
नदी त पुरै जमेछ त है,
हजुर,
नदी जम्जम
पुरै जमेछ।
नदी पनि जमाएको छ यसमा चाहिँ आज बगेको छैन त है। ओहो, एउटा नयाँ तथ्य, नदी जम्या छ भनेपछि जाडोमा के होला? त्यही भएर हिमाल अलिक फरक चिज हो। हिमाललाई अनुभूति गर्न हिमालमै आउनुपर्छ।
अब बन्द गरिदिनु
अब यो भिडियो हामी बन्द गरेर केही फोटाहरू खिच्छौँ, केही अनुभूतिहरू लिनु नै छ।
अब फोटो खिच्नु
हिमालमा चराहरू उड्न थालिसकेका छ। ओहो, तर चिसो चाहिँ त्यति छ र छैन?
छ तपाईँलाई त्यस्तो लाग्यो भने।
आराम ल, say to hi Gauri,
Hi
Bye.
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 Hello everyone, welcome back to Uncle's channel.
Welcome back to video. अहिले चाहिँ हामी खेन्जिरिङमा छौँ। यस्तो चिसो छ कि यो मैले घाँटीमा लगाएर आएको थिएँ, यो यहाँ लगाएँ, यसको क्याप म यहाँ लगाइरहेको छु। यति चिसो छ कि।
लक्ष्मी किन उता गएको त? ल एकपल्ट परिचय गर्नुहोस् ल ब्लगमा,
नमस्ते, मेरो नाम लक्ष्मी तामाङ, म चाहिँ रसुवा गतलाङबाट।
नमस्ते टासी धेले सबैजनालाई, मेरो नाम चाहिँ दावा सङ्गमा तामाङ, म चाहिँ गतलाङ रसुवाबाट।
नमस्ते, मेरो नाम गङ्गा तामाङ, म यहीँ स्याफ्रु बेसीबाट हो।
के गर्नुहुन्छ तपाईँहरू?
हामीहरू
हामीहरू
हामी
पढ्दैछौँ।
स्टुडेन्ट,
स्टुडेन्ट।
स्टुडेन्ट घरमा यस्तो रमाइलो गर्नु मिल्छ?
हामी नि अब तपाईँहरू मिलिहाल्छ नि, किन नभने आफ्नो जिन्दगी हो।
बेसी तपाईँ आएपछि झन् बेसी रमाइलो भयो है। रमाइलो किन गर्नुपर्छ भन्नु त?
स्टुडेन्ट भएपछि रमाइलो गर्नुपर्छ, किनकि यही हो उमेर।
अँ अँ
अब स्टुडेन्ट अब पढिसकेपछि काम गर्नुपर्छ, काम गरेपछि गरे गरे हुन्छ अनि जिन्दगी
अँ
पछि
सक्छ।
जिन्दगी सक्छ है
होइन, यो जाडो भएको छैन जस्तो देखिरहेको छ अङ्कल,
ल दाइ, हामी दुइटा
है। तर कस्तो राम्रो देखाएको छ है।
तपाईँ एकदम बवाल देखिरहेको छ।
तर के भन्छ, तपाईँहरू जस्तो
अँ
म चाहिँ यस्तो धोका दिएको छ,
फोटोग्राफर बन्यो भने सधैँ इन्जोय गर्न पाउँछ, त्यही भएर म नि फोटोग्राफर बनाऊँ भनेको, साइन्स लिएर म मरेँ।
तपाईँलाई चाहिँ अलिक चाइनिज जस्तो देखिनुहुन्छ है।
दाइ दाइ हामी म ऊ त्यहाँसम्म कुद्छ होइन,
हजुर, ल ल त कुद्ने कुद्ने, ल कुद्नुहोस् ल।
को चाँडो पुग्छ है त।
अब यहाँ दौडिने तयारी हुँदैछ। एउटा भोटे कुकुर पनि आएको छ। ल ready ready 1 2 3 go.
तयारी भइरहेछ अङ्कल र म चाहिँ क्यामेरा।
ल ल रेडी 1 2 3 ल रेडी.
ल अङ्कल योमा के बोलिदिनु?
Hello, I love you, I love you too.
I love you रे।
ल रेडी 1 2 3 गो।
ओए मर्न लागिसक्यो, चाँडो कुद्ने भए कुद।
ल
गङ्गाजी कुकुर जिन्दाबाद, कुकुर अङ्कल we want uncle.
ल कुकुर पनि आएको छ है, कुकुर जिन्दाबाद।
ओहो हाम्रो अङ्कल चाहिँ ओहो
अङ्कल रनर भयो है।
अङ्कल।
म दोस्रो पटक क्यान्जिङ गुम्बामा आइपुगेको छु। 12 वर्ष अगाडि पनि यो ठाउँमा आइपुगेका थिएँ।
यो चाहिँ क्यान्जिङ री भन्ने ठाउँ हो। यो डाँडोभन्दा पनि अझ पल्लो डाँडो पनि छ, उक्लेर पनि जान मिल्छ। अहिले 12 वर्षको अवधिमा यहाँको होटल संरचना धेरै परिवर्तन भइसकेको छ। यता बादल दगुरिरहेछ, एकदमै शान्त छ, सुन्दर पनि छ। हिमाल नजिकै देखिरहेको छु मैले। यति नजिकैबाट यस्तो सुन्दर हिमाल अनि खोलाको कलकल आवाज सुनेर म हर्ष विभोर भएको छु। यो क्यान्जिङ री चाहिँ लाङटाङ पदयात्राको क्रमको एउटा प्रमुख गन्तव्य स्थल हो। लाङटाङ ट्रेकिङको यसलाई अन्तिम गन्तव्य स्थल पनि मान्न मिल्छ। हामी यहीँ आउँछौँ, यहाँबाट जुन दृश्य हेर्छौँ यो दृश्यलाई मनभित्र कैद गरेर यहाँको वरिपरिको वातावरणलाई अनुभूत गरेर अनि फेरि तलतिर फर्किन्छौँ। हिमाली हावा बडा ताजा हुन्छ, सुन्दर हुन्छ। यहाँबाट हेर्दा अझै सुन्दर देखिएको छ। एउटा म चौरी पनि देख्दैछु यहाँ, असाध्यै राम्रो चौरी पाइन्छ। चौरीहरूको बसोबास नै यो 3000 मिटरभन्दा माथि मात्रै हुन्छ। यो चिसोमा अनुकूलन हुने भएको हुनाले नै चौरीहरूलाई यस्तो ठाउँ मनपर्छ। यिनीहरू हिउँमा पनि आफूलाई हिँड्न सक्छन्, अनुकूल पार्न सक्छन्। यो चौरीले हो, यसले हान्न पनि सक्छ। यहाँबाट अझै राम्रो हिमाल देखाएको छ। र यहाँ चाहिँ हाम्रो दुग्ध विकास संस्थानको जुन दुग्ध कारखाना छ, जसलाई हामी याक चिज भन्छौँ, यो यहीँ हो। आज चाहिँ अहिले बन्द रहेछ, प्रायः बिहान खुल्छ होला। अस्ति नै म आउँदा चाहिँ मैले यहाँबाट चिज पनि हेरेको थिएँ। त्यसपछि अरू दुईवटा चौरी पनि झर्दैछन्। अहिलेसम्म पनि सुन्दरै छ। चौरीहरू बिस्तारै झर्दै गरेको, हावा आउँदै गरेको। अहिले 4:30 भएको छ मौसम, तुरुन्तै चेन्ज हुन्छ यहाँको मौसम। अर्ग्यानिक याक चिज प्रोडक्सन सेन्टर भन्नुभएको छ। अनि यो चाहिँ हाम्रो दुग्ध विकास संस्थानको हो। यहीँबाट नै काठमाडौँतिर यो अर्ग्यानिक याक चिज सप्लाई हुन्छ। म अब एकपल्ट क्यान्जिङलाई घुम्न चाहन्छु। असाध्यै सुन्दर बस्ती छ। यसको तलतिर चाहिँ असाध्यै बाक्लो रौँ हुन्छ, जसले जाडोबाट बच्नलाई सहयोग गर्छ होला। टिबेटन ड्रेस अभाइलेबल भन्नुभएको छ। यहाँ ड्रेस पाइन्छ नि। अहिले पनि हिमाल उत्तिकै सुन्दर छ, बादल छरिपष्ट भएको छ। अब हामी अलि पर जाँदैछौँ। पुराना सबै होटल भत्काएर नयाँ बन्ने क्रम छ। यहाँ चाहिँ होटल बन्नलाई सबै सामानहरू हेलिकप्टरबाट ल्याउनुपर्छ, बोकेर ल्याउनलाई असाध्यै महँगो पर्छ। त्यसले गर्दा पनि यहाँको बसाइ अलि महँगै छ, तर राम्रो संरचना, दिगो संरचना छ। हाम्रो गौरी यहाँ मोबाइल चलाउँदैछिन्। अनि यहाँ फ्रेस सिवक थ्रोन जुस उक पनि भन्नुभएको छ। यहाँ के के पाइन्छ जुन कुरा गौरी अध्ययन गर्दैछिन्। अब हामी यताबाट जान चाहन्छौँ त्यता। यता बन्दै पनि छ विशाल संरचनाहरू र यता हिमाल हेरिरहेको छु म। Hotel Sherpa lovely guest house छ। ढुङ्गाहरू पनि यहाँ थप ल्याइएको छ। सम्भवतः अरू केही नयाँ संरचना बन्दैछ। अब म यहाँबाट हाम्रो बुद्ध इन भन्ने होटल आइरहेछ, यतै कतै जान चाहन्छु म।
चौरी कुदिया छ यहाँ।
यहाँ बस्न चाहिँ नहुने रहेछ।
हो, त्यहाँबाट यसो गरौँ त्यो।
हामी क्यान्जिङ गुम्बामा आइपुगेका छौँ।
फाइनल्ली हामी केन्जिङ आइपुगेका छौँ। यो 3800 मिटर उचाइमा वरिपरि पुरै देखिएको छ। छोरोलाई भोक लागेर रिसाइरहेको छ, अब जाने।
मम्मीको
2 घन्टा भइसक्यो, आधी घन्टा भइसक्यो। पुरा पुरा
होटल भयो, खाना खा, खाना खा।
कहाँ आउनुपर्छ
किन कस्तो रहेछ लाङटाङ, कस्तो रहेछ भाइ?
तपाईँहरू? दिनु अब यहाँ झोला दिनु।
हजुर मेरो पर्दैन, मम्मीको। सरी चाहिँ हिँड्न मलाई
भात खानुपर्छ नि त हल्का भनेर।
हिँड। हामी क्यान्जिङ ठ्याक्कै आइपुग्नु लागेका छौँ। यहाँ तिनवटा मानेहरू पानीको सहायताले आफै घुम्दैछ र अहिले चाहिँ ठ्याक्कै हिमाल पनि खुल्न लागेको छ। र यस्तो राम्रो ठाउँ छ, त्यो माथि पनि त्यस्तो छ। गौरी यता चाहिँ थोरै थकाइ लागिरहेछ मलाई। उनको अस्वस्थ
थोरै होइन, धेरै थकाइ लागिरहेछ मलाई।
अवस्था, खानपानको असन्तुलन।
भोक लाग्यो भएर गाह्रो भयो। अब अहिले 11 बजिसक्यो, 12 बज्नु लागिसक्यो, भोकले गाह्रो भयो।
12 बज्नु लाग्यो अगाडि माथि गुम्बा छ। हामी ठ्याक्कै पुग्न लागेका छौँ। कुनै पनि गन्तव्य पुगिसकेपछि भन्दा पुग्नु अगाडि मजा आउँछ। हामी त्यही मजा लिँदैछौँ। निष्फिक्री हावा चलिरहेछ, वातावरण शान्त छ।
जेठ 22 2082 साल आज यतिखेर हामी लाङटाङबाट केन्जिङ जाने तर्फमा बिच बाटामा कति राम्रो चौर र चिसो बतास चलिरहेको छ। चौरमा फुलहरू पनि, फुलहरूको बोट छ। यो चाहिँ फुल फुलिसकेको छैन, फुल फुल्ने समय लाग्छ। र वरिपरिको वातावरण कुहिरोले ढाक्दैछ, हावाले फरफरफर आवाज आइरहेछ, असाध्यै चिसो हावा आइरहेको छ। हाम्रो यात्रा जारी छ। हामी अब क्यान्जिङमा गएर आज त्यहीँ बस्छौँ। हामी हिँड्दैछौँ, हामीलाई चिसोले पनि हान्दैछ, चिसो हानेको चिसोको महसुस गरिरहेका छौँ। कुहिरो आफ्नै रफ्तारले हिँडिरहेको छ। उहाँ ध्यानमग्न हुनुहुन्छ बाटोमा हिँड्दा पनि।
कस्तो आनन्द चिसो है।
के सोचिरहनु भएको छ यतिखेर?
तिमी
म त सँगै छु।
केवल तिमी बाहेक अरूले सोच्छु।
केही नै।
चुप्पा चाहिँ खाउ न। तिमीले किन बारम्बार चुप्पा खानु तिम्रो के छ तिम्रो? उयो यहाँ माथिबाट त ढुङ्गा चढ, त्यसपछि ल तिमीले खाऊ ल। खै
भयो
यो मान्छे चुप्पा खानै दिँदैन यार, के गर्ने होला?
क्या दामी फुल, त्यो फुलेपछि कस्तो राम्रो फुल फुल्छ नि, रङ्गी चङ्गी फुल फुल्छ।
आज 2022 साल जेठ 22 गते बुधबारको दिन, आज विश्व वातावरण दिवस। अनि हामी चाहिँ अहिले लाङटाङबाट कहाँ माथि जाँदैछौँ। यो चाहिँ लाङटाङ ट्रेक 2025 हो। अनि यहाँ चाहिँ सम्पूर्ण पत्रकार साथीहरू अनि म्याराथन रेसरहरू आउनुभएछ। यो चाहिँ म्याराथन एउटा 42 किलोमिटर्सको। अनि बाबा चाहिँ पत्रकार र आयोजकको रूपमा आउनुभएको।
यता माथिबाट अरू पनि
यहाँ चाहिँ मान्छेहरू आउँदैछन्, अरू मान्छेहरू धेरै पछाडि छन्। अब त्यही हो, आउन अलिक धेरै बेर लाग्छ। यहाँबाट हामीले चाहिँ अब सिधै ठाडो उकालो चढेर त्यो अगाडि जानुपर्छ। हामी चाहिँ हिँडेर छौँ, अगाडि चाहिँ पोटरहरू गइसक्नु भएका छन्।
होइन,
बाबा चाहिँ सबैलाई गाइड गर्दै हुनुहुन्छ।
हिउँ हिउँ जमाराहरू
त्यहाँ हिउँ पनि छ, एउटा सानो झर्ना जस्तो आकृति पनि छ।
यता देखा त, म देखाउँछु।
ल ल पन्जा खै।
ओ my God, कस्तो राम्रो देखाएको छ ल। एउटा अद्भुत रमाइलो यात्रा हुँदैछ। हामी हिमाल हेर्दै हिमालको मुनतिर बडा चिसो महसुस गर्दै उँभो लाग्दैछौँ। गौरी पनि कुद्दै कुद्दै आइरहेको छिन्। तिम्रो पछिल्तिर हिमाल छ गौरी। ऐ संसारकै सबभन्दा राम्री छोरी।
आज जेठ 22 2082 साल बिहिबारको दिन हामी यतिखेर 3500 मिटरको उचाइमा छौँ र हामी तिनजना, म आरम्भको बाबा तिनजना छौँ। अमूल्य चाहिँ यहाँ छैन। यो यात्रामा हामीले अमूल्यलाई मिस गरेका छौँ।
तिमी कसरी आरम्भलाई त्यो अमूल्यलाई कसरी सम्झिन्छौ?
ऊ पनि भए खुसी हुन्थ्यो।
कसरी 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 भन्छु मैले भनेको त भन्, एकपल्ट ट्राई गरेर
कसरी तपाईँले भने जस्तो आउँदैन थियो। के भन्ने रे? ए छच्छरी
ल। आरम्भले भन्नु भाइलाई कसरी सम्झिन्छ?
मलाई चाहिँ अमूल्यको याद आइरहेको थियो,
कसरी
त्यही प्रकारले बोल्ने साथीभाइ
न त के त चुप लागिरहेको छ।
लाङटाङ यात्रा कस्तो रह्यो?
राम्रो
राम्रो भनेर सर्टकटमा त्यो राम्रो बिस्तारै
अहिले पानीका थोपाहरू पर्न थालेछ। आज 22 जेठ 2082 साल हो, बिहिबारको बिहान हामी 8 बजिसकेको छ। हामी यही होटल ट्राभलर गेस्ट हाउसमा बस्यौँ। यो चाहिँ असाध्यै चिसो मौसम छ, जबकि जेठ भने हाम्रो पहाडी र तराईको हावापानीमा एकदमै गर्मी हुने ठाउँ हो। अनि यहाँ चाहिँ यस्तो चिसो छ कि हातै कक्रिरहेछ। मैले दारी पनि काटेँ। राति निन्द्रा कस्तो भयो आरामलाई?
ठिकै
राम्रो
एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले तेल ल्याएको थियौँ। तेल लगाएको हुनाले पनि शरीरमा अलिकति ऊर्जा अब कहाँ जान लाग्यो, अनि बहन चिसो भयो नि ल यहाँ बहन त नि कभर हुँदैन नि।
ऊर्जा भयो। चिसो भएको होला त्यो काठ भिज्यो, भिजे काठ चिसो भयो नि त। ठिक छ, होइन म यत्तिकै उभिन्छु हुन्छ।
अनि तेल लाउनाले चाहिँ अलिक निन्द्रा परे जस्तो फिल भयो। गौरीको निन्द्रा कस्तो भयो?
जिउ हलुका। मेलाई त 12 1 बजी 3 बजी निन्द्रा लाग्यो, पछि बिहानी पख लाग्यो।
यहाँ पनि स्याउको खेती गर्नु खोजेको छ है।
दुई चारवटा बोल्नु
आरम्भ एकपल्ट त्यो क्यामेराले सर्लक्क घुमाउँदा हामीलाई टक्क त्यहाँ टक्क लिएर
त्यो भिडियोमै। अनि हामी चाहिँ यहाँ
चिसो भयो कि मलाई चाहिँ साह्रै
होटलमा छौँ। म चाहिँ खिच्न लगाइरहेको छु।
राति पानी पऱ्यो
म चाहिँ यहाँ छु, यता पानी परेछ,
यता देखा, उता उता नदेखा।
पुरै कुहिरो लागेको छ।
ओ ल चिसो
मम्मी आज हामी कहाँ जाने हो?
आज हामी केन्जिङ गएर बस्छौँ।
क्यान्जिङ भनेर चाहिँ 3800 मिटर उचाइमा छ र हामी आज अथवा भोलि चाहिँ क्यान्जिङ री पनि चढ्छौँ 4700 मिटर उचाइको। रेडी भयो?
अरू झोला बोक्नु पर्ने थिएन भने उता राख्नु।
ए
बिस्तारै पानी पर्न थालेको छ। अब जाने।
ऊर्जा सर हो क्या,
ल रेडी।
ज्याकेट लाउनु पर्ने जस्तो।
हामी यही गेस्ट हाउसमा बस्यौँ, ट्राभलर गेस्ट हाउसमा।
आप ऐसा भी कर सकते हो। बाबा, मैले के अरे त्यो तपाईँकोमा आउँछ त्यो धोती, सब्सक्राइब गर्दै त्यसलाई। हाई I'm Bhumraj भनेर। तपाईँको त्यो डाटा चाहिँ सबै आएको काम डाटा। गुड मर्निङ, आज 2022 साल जेठ 22 गते, अनि आज चाहिँ विश्व वातावरण दिवस पनि हो। अहिले चाहिँ हामी लाङटाङमा छौँ,
गङ्गा दशहराको मेलाको दिन हामी गोसाइकुण्ड भन्दा थोरै अलि वरतिर छौँ। 3500 मिटर उचाइमा आज सुत्यौँ रातभरि। ओछ्यानमै छौँ अहिले। ओछ्यानबाटै हामी अब हिमाल हेर्न।
हिमाल देख्न सक्छौँ। बित्तिकै टक्कै यसरी हेऱ्यो भने माथि धेरै चाहिँ छैन हिउँ लागेको, अहिले हिउँ परेको छैन, त्यो भए पनि चित्त बुझ्दो छ हिमाल। अब हिमाल हेर्न, हिमाल हेऱ्यो भने नै मिल्छ। यहाँ चाहिँ welcome to travellers guest house Langtang 3500 metre लेखे तोकिएको छ। वहाँ चाहिँ मान्छेहरू अहिले मर्निङ वाकको लागि उठिसकेका छन्। यहाँबाट चाहिँ अर्को साइडबाट पनि हामीले चाहिँ हिमाल देख्न सक्छौँ। यताबाट पनि हामीले यहाँबाट चाहिँ अलि यस्तो पहाड पहाड छ। ऊ त्यो अलिकति त्यो देखिरहेको चाहिँ हिमाल हो। यहाँ चाहिँ चौरी पनि छ, त्यो चौरी चरिरहेको छ। मान्छेहरू उहिले उठिसक्यो मर्निङ वाकको लागि।
भ्यू हेर्नको लागि यहाँको लाङटाङमा आएका
मम्मीको पनि विचार आयो नि त के हुन्छ।
यो चाहिँ एकदम रमाइलो खालको होटल रहेछ। उठ्यो
म चाहिँ सुतेको छु, मम्मी गरिरहेको, मम्मीको विचार के हो?
मम्मी चाहिँ रेडी भइरहनु भएको छ आजको त्यो ट्रेकलाई। अब चाहिँ यही हो, ल बाई।
गुड मर्निङ, 22 जेठ 2082 साल। आज बिहान 6:10 जाँदा यतिखेर म लाङटाङमा चौरीहरू चर्न जाँदै गरेको दृश्य हेर्दैछु। अलिकति अगाडि चौरीको एउटा हुल छ, माउ बाछा सँगसँगै यो चिसोमा उनीहरू चर्नलाई यताउता गइरहेछन्। अहिलेको मौसम बडा चिसो छ। यो माथि त हिउँ नै परिरहेको देख्न सक्नुहुन्छ। हामी क्यान्जिङ जानु छ। क्यान्जिङ चाहिँ यसरी यो टावरभन्दा उतापट्टि पारिपट्टिको भूभाग चाहिँ क्यान्जिङ हो। आज हामी त्यतातिर जान्छौँ। एउटा पाडो यस्तो दगुर्दै हिँडिरहेछ, चौरीको पाडो सायद छोडिएको थियो होला। अनि यतापट्टि ठुलो चट्टान छ, कडा चट्टानको समूह छ। र हामी चाहिँ यो भेगबाट आयौँ हिजो। ठुलो होटलहरू बनाएको छ। यो सनराइज गेस्ट हाउस चाहिँ यो एरियाकै देख्दा अलि ठुलो होटल रहेछ। अनि यतापट्टि उहाँले अलि तरकारी आलु पनि लगाउनु भएको छ र अन्य यहाँ वरिपरि चिजहरू छ। हावा बहिरहेको सुनसान जस्तो देखिँदैछ। लाङटाङ भूकम्पको समयमा क्षतविक्षत भएको थियो, अहिले उठिसकेको छ। एकदमै चिसो फिल भइरहेको। म छतमा बसेको छु, तैपनि अब दारी काट्नु छ, कसरी काट्ने। हामी लाङटाङ पुग्न अझै 1.5 देखि 2 घन्टा लाग्छ। तर लाङटाङ हामी पुग्नुभन्दा पहिला कुहिरो पुगिसकेको छ र पुग्ने क्रम जारी छ। जताततै कुहिरो दौडिरहेछ र बाटो एकदमै राम्रो भएको छ, हरियाली छ, शान्त छ, शीतल छ। म देखाउन चाहन्छु गौरी कुहिरोले छोपिने क्रममा चाहिँ तलतिर चौरीहरू चरिरहेछ। यहाँ ठुलो बस्ती थियो, यो बस्ती अहिले उठ्याएर छ। सम्भवतः यो पनि
भूकम्प अथवा पहिरो।
भूकम्पकै कारण हुनसक्छ। उयो माथि पनि चौरी चरिरहेछ। फुलहरू फुलेको बाटो असाध्यै सुन्दर देखिया छ र हामी यो कुहिरोसँग अब 2 दिन कम्तीमा लुकामारी खेल्नेछौँ, मिठो सास फेर्नेछौँ। चारैतिर डम्म भएको छ। घाम अस्ताउने बेला चाहिँ भएको होइन, तर घाम अस्ताउला चाहिँ भएको छ। गौरी ल यता हेरेर के भन्न चाहन्छौ?
हजुर, के भन्न चाहदिनँ, अहिले एकदम आनन्द छ।
आनन्द छ अरे। यो चाहिँ टिकटकको लागि भनेर खिच्या हो, तर फेसबुकमा पनि जान्छ।
तपाईँकोबाट चाहिँ फेसबुकमा जान्छ, मेरोबाट चाहिँ टिकटकमा जान्छ। मलाई वाट्सएपमा हालिदिनु भइहाल्यो।
किन यस्तो खिच्न किन पर्यो?
खिच्नुपर्छ नि, अब यो ठाउँ फेरि दोहोऱ्याएर आउन सकिन्न भने। हेर्नुहोस् यहाँ लालीगुराँस, लालीगुराँस छ, यता हेऱ्यो लालीगुराँस, उता हेऱ्यो लालीगुराँस। अनि त्यहाँबाट बाटो, जङ्गल, हरियाली, यस्तो प्रकृति
पकिती के अरे
प्रकृति प्रकृति होइन, प्राकृति, प्राकृतिक रूपमा असाध्यै प्रकृति
के अरे प्रकृति भन्नु त फेरि प्रकृति प्रकृति भन न।
उच्चारण पनि राम्रो नआउने भइसक्यो।
टोपी खस्यो।
खै कहाँ खस्यो? बेहोस भइसक्यो, बेहोस भए। त्यो के गर्नु होला नि, कस्तो राम्रो। ओहो, टोपी त भसकै भिजिसकेछ।
हे, हामी घोडा तबेला पुग्न लागेका छौँ। यो चाहिँ असाध्यै सुन्दर ठाउँ छ।
यो दृश्य चाहिँ म देखाइदिन्छु पहिला।
चारैतिर ठुला ठुला अजङ्गका पहाडहरू छ। यहाँ चाहिँ घाम लागेको छ, अघि पानी परेको थियो, माथि बादल छ, यता खोला कराइरहेछ र फुलहरू फुलिरहेछ, चराहरू चिरबिराइरहेछ। ऊ माथि त्यहीँबाट देखिन्छ हिमाल देखिएको छ। यो लाङटाङ हिमाल हो। हामी त्यसैको फेदमा जाँदैछौँ। आज हाम्रो बास त्यहीँ हुनेछ। घाम अनि हिमाल दुइटै प्रिय लाग्छ र अब त थकाइ पनि प्रिय लाग्न थालेको छ।
पानी भनेपछि शरीरले आराम खोजिरहेको अवस्था।
शरीरले आराम खोजेको छ।
अहिले तपाईँ चौरमा सुत भन्यो भने सुत्नुहुन्छ, मिठो निन्द्रा आउँछ।
तिमीसँग भए सुत्छु
मसँग नभए पनि निन्द्रा आउने अवस्था छ।
म, त्यस्तो चाहिँ गर्दिनँ।
ल हजुर, कस्तो राम्रो फुलहरू छन्। यो हो मेरो प्राणभन्दा प्यारो लाङटाङ भन्ने अवस्था छ। असाध्यै राम्रो छ।
हामी
काहीँ अब घोडा तबेला पुग्न अझै 20 मिनट बाँकी छ। हल्का थाकेको अवस्था, शरीरले आराम खोजिरहेको छ अहिलेको। यो चौरा रेनकोट निकाल्छ, लेस बाँध्न पर्यो। क्या छैन मैले भने
पहिला जाने अङ्कलसँग हुन्थ्यो होइन, अहिले म सिधै बाटोमा अङ्कलहरूले बुझ्नु भयो मैले।
ल पानी कहाँ सुत्यो?
यत्रो ठुलो ढुङ्गा चाहिँ सुत्दिएँ म, सुतेँ।
ठिक गरिस्, बिस्तारै हिँड्नुपर्छ, त्यतिकै कुदेर हिँड्नुपर्छ। पानी खारेन त्यो त्यो ऊ निकाल्दा दिन्छ त्यसलाई 5 बोतल। कस्तो पर्दैन, खानुपर्छ।
ल उठ्यो उठ्यो आज मेरो
हँ, पानी पर्छ, सँगै हिँड्ने त फेरि
तपाईँहरू ढिला हिँड्छ।
ढिला हिँड्ने, ढिलै हिँड्नु पर्दैन। कहाँ तल अहिले नै। नमस्कार, म गौरी भट्ट। आज हाम्रो लान्टाङ पदयात्राको दोस्रो दिन। अघि बिहान हामी बेम्बुबाट आयौँ, लामा होटलमा खाना खाएर। अब हामी रिभर साइड, यो रिभर साइड हो, रिभर साइडमा 5 मिनट ब्रेक गरेर हामी घोडा तबेला जान्छौँ। घोडा तबेला हुँदै आज लाङटाङमा गएर हाम्रो डेस्टिनेसन छ न, उहीँ गएर बस्ने हो। खोला साइडलाई हामी खोला भन्छौँ, रिभर साइड पनि भन्छ।
म 11 वर्ष अगाडि आउँदा चाहिँ ठ्याक्कै यो टेबल नेरी यहाँ एउटा अर्को होटल थियो, अनि त्यहीँ खाना खाएको मलाई याद छ। जब कि बगाएको थियो, त्यसलाई रिभर साइड भनिन्छ। अलिकति देखिरहनु भएको छ, हिजो पानी परेपछि हिउँ पनि परेको छ, त्यो खासमा हिमाल होइन, त्यो चाहिँ हिउँहरू हो।
हिमाल देखिरहेछ।
अब रिभर साइड चाहिँ एकदमै प्रख्यात ठाउँ हो। यो ठाउँको लागि हामी जति पनि उक्लेर आयौँ, अब बिस्तारै, अब चाहिँ धेरै उक्लिनु पर्दैन, अब चढाइ छैन, अब बिस्तारै बिस्तारै थोरै थोरै तेर्पिन तेर्पिन जस्तो मात्रै छ। यहाँसम्म आउँदा चाहिँ हामी एकदमै अलिक ठाडै पनि जस्तो, अलि असजिलो जस्तो पनि थियो। काठमाडौँबाट एकदमै नजिकको दूरीमा हिमाल हेर्ने ठाउँ हो लाङटाङ। हिँड्नलाई पनि सजिलो छ, वातावरण असाध्यै स्वच्छ, चराहरू कराइरहेको, अनि वरिपरि अहिले कुहिरो लगाइरहेछ, पानी पर्न खोजिरहेछ। यो बडा मनमोहक छ मौसम। अनि तपाईँले जुन देखिरहनु भएको छ यो रुखहरू, अब यस्तो मासतिर जाँदा यस्तो रुखहरू देख्न पाउनुहुन्न। अब अलिक केही समयपछि यो रुखहरू चाहिँ साना साना मात्र देख्न पाउनुहुन्छ। माथि हिँड्न नै पर्यो।
यहाँ चाहिँ अलिकति अप्ठ्यारो बाटो रहेछ। पानी भरौँ न यहाँ धारामा। हेलो, बोतल दिन्न। खोलाको आवाजहरू, खोला छङ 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 बहिरह, बर्खाको खोला।
नसा चाहिँ च्याप्पे खायो घोडाहरूको। यस्तो गधाहरू चाहिँ 1 2 3 4 5 6वटा छ।
Fine. Very nice in Nepal traveler in the silence.
कुन देशबाट आउनुभयो? Where are you from?
I'm from Nepal, in the mid part of Nepal.
Which district?
The Tanahun district. And you?
I'm from far western Nepal.
Can I know your name?
My name is Hemlata Ghising. And then way to Langtang.
How was your travel?
Yes.
Good travel.
So excited. एकदम इन्जोय गरिरहेको छौँ। अझै स्वर्ग आउने ठाउँ बाँकी नै छ। अहिले हामी चाहिँ
Give introduce please.
My name is Gauri Bhatta. हामी लाङटाङ जाँदैछौँ। यात्रा एकदम रमाइलो छ।
Hi, it's me Sanu Bhattarai from Kathmandu. एकदम रमाइलो भइरहेको छ, लाङटाङ जाँदैछौँ। फर्स्ट टाइम हो मेरो चाहिँ ट्रेकिङ होइन।
साथीहरूलाई हिँड्न गाह्रो हुन्छ, त्यो भएर बिस्तारै हिँडौँ, बाटो काटिन्छ।
अरू भनेको त्यस्तै हो, अरू भनेको बाटोमा नाचौँ ल।
अहिले चाहिँ हामी लाङटाङ जान लाग्छौँ। हामी चाहिँ ठ्याक्कै यो नजिक किनारामा छौँ। अलिक धराप खालको बाटो छ। बाबा लट्ठीको सहायता लिँदै हिँड्नु भएको छ। पछाडि मान्छेहरू, ओहो पछाडि गधाहरू आइरहेछन्। यता नेवार मिसहरू भेटिन्छ। यो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज हो। हामी चाहिँ यहाँबाट लाङटाङ जाँदैछौँ। खोला सरसर कलकल बगिरह। अनि भिडियो।
हामी लामा होटल आइपुगेका छौँ। आरम्भ खाना खाएपछि एकछिन रेस्ट गर्न खोज्दैछ। आज हाम्रो दोस्रो दिन हो यो लामा होटल र हामी चाहिँ अब एकछिन रेस्ट गरेर यो पानी झर्ला झैँ भएको छ, झरीकै बिचमा पनि हाम्रो यात्रालाई कन्टिन्यू गर्छौँ। आरम्भ।
आज हामी खास गरी रसुवा नुवाकोट पर्यटन समाजद्वारा आयोजित लाङटाङ ट्रेल रन 2025 का विजेताहरूसँग संवाद गर्न गइरहेका छौँ। आजको संवादको सिलसिलामा खास गरी हामीले मिलन कुलुङ राई सोलुखुम्बु र डोल्पासँग संवाद गर्न गए भइसके पछाडिको उहाँहरूको खेल अनुभव र विशेष गरी साहसिक खेलमा अहिलेसम्म भएका अनुभवका विषयमा संवाद गर्नेछौँ। सर्वप्रथम मिलन कुलुङ राईलाई लाङटाङ ट्रेल रन 2025 को विजेता बनेकोमा यहाँलाई बधाई छ। त्यसै गरी महिलातर्फ सुनसरी रोकाए विजय हुनुभएको छ, यहाँलाई पनि बधाई छ। म मिलन कुलुङ राईबाट चाहिँ विशेष सुरुवात गर्न चाहन्छु। मिलन, तपाईँ यति सानै उमेरमा यति साहसिकपूर्ण खेल चाहिँ खेल्नुभयो र आफ्नो बाल्यकालदेखि अहिलेसम्मको खेल जीवन कसरी चाहिँ अघि बढाउनु भयो? यो जस्तै यति साहसिक खेलमा यहाँलाई चाहिँ अभिप्रेरणा कहाँबाट मिल्यो अथवा कसैको चाहिँ प्रेरणा हो या आफ्नो स्वतःस्फूर्त यसरी खेलमा चाहिँ यहाँ जोडिनु हो?
चाहिँ हामी लाङटाङको ट्रायल रेसपछि चाहिँ काठमाडौँ फर्किरहेछौँ। यो चाहिँ धुम्चे जाने बाटो हो, त्यो काठमाडौँ जाने बाटो। आज चाहिँ हामी काठमाडौँ जान हो।
यता चाहिँ
धुम्चे होला।
यता चाहिँ
यता काठमाडौँ त्रिशुली, यता बोर्डै लेखेको छ। गाडीहरू गएर हामीले भर भात खायो। अब चाहिँ हामीले लगभग 1:30तिर भात खायो, 9 मिनटै सिद्धियो। अब
यो बजार नाम चाहिँ के हो?
यो बजारको नाम घुम्ती बजार।
घुम्ती बजार,
घुम्छु एकपल्ट हेर्दा के छ?
घुम्ती राजु स्टोर्स खै कहाँ के ध्यान मनाली ब्रस ए कालो के स्थान चाहिँ हो।
कालिका स्थान के छ?
राम्रो हो। अब चाहिँ जाम, अब चाहिँ हामी गाडीबाट जानला। बाबा
आराममा थाक्यो हो?
धेरै खानु मैले तिनचोटि थप्यो, एकचोटि भनेपछि
यो कस्तो लुगाहरू हेर, ड्रेस, कल्चरल ड्रेस।
खै कल्चरल ड्रेसहरू पनि छ। अब